ल, स्क्रिन सबैले देखिराख्नु भएको छ होला। फेरि म अनिस कुशवाहा तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो यो एटोमी नेपालको प्रोफाइल र फुल बिजनेस प्लानको प्रेजेन्टेसनमा। मलाई तपाईहरुमध्ये एकजना चाहिँ मलाई कन्फर्म गरिदिनु कि मेरो आवाज राम्ररी क्लियर सुनिरहेको छ।
यस हजुर, क्लियर छ।
ल, धन्यवाद अमरनाथजी। बाँकी साथीहरू आउँदै बस्छन्, हामी मिटिङलाई चाहिँ सुरु गरौँ। म यो मिटिङ सुरु गर्नभन्दा पहिला म एउटा सानो स्टोरीले सुरु गर्छु होइन। जहाँसम्म मलाई लाग्छ आज हामी मिटिङमा अहिले जुन हामी जुममा एटेन्ड भइरहेका छौँ, साथीहरू सबै हाम्रो मेम्बर नै भइसकेका छन् एटोमीको, र युट्युबमा जुन छन् चाहिँ अहिले आउँदै हुनुहुन्छ, किनभने अलि लिङ्कमा चाहिँ टेक्निकली एरर आएर चाहिँ लिङ्क चेन्ज भयो अरे भनेर अहिले आइरहेको थियो म्यासेजहरू, त्यही भएर अलि टाइम चाहिँ यसमा भएको हो। बाँकी म मिटिङलाई चाहिँ सुरु गर्छु एकछिन। ओके, धेरै धेरै धन्यवाद यति बेरसम्म वेट गरिदिनु भएकोमा। जो चाहिँ लिडरहरू पहिला आउनु भएको छ उहाँहरूको समय धेरै किम्ती छ। बट यतिमा भन्न सक्छु कि हाम्रो लाइफमा धेरै स्याटरडे आएको होला, हाम्रो जीवनमा शनिबार धेरै आएको होला, तर आजको मिटिङ यदि हामी यो एटेन्ड गर्न सक्यौँ भने यतिमा भन्न सक्छु त्यो सबै शनिबारभन्दा आजको शनिबार तपाईँको लाइफमा चाहिँ लाइफ टाइम मेमोरेबल शनिबार बन्न जाँदैछ। किनभने आजको मिटिङमा तपाईँले यति कुराहरू चाहिँ थाहा पाउनुहुन्छ जेले चाहिँ तपाईँको जीवनमा र तपाईँले देखेको सपनामा चाहिँ धेरै बदलाव ल्याउन सक्छ र तपाईँले देखेको सपनालाई पुरा गर्ने चाहिँ एउटा मार्गदर्शक नै बन्न सक्छ। जसरी तपाईँहरूले मिटिङको लिङ्कमा तपाईँले पाउनु भएको थियो कि एटोमी मात्र एउटा डिरेक्ट सेलिङ कम्पनी होइन, एटोमी एउटा डिरेक्ट सेलिङ कम्पनी होइन, यो चाहिँ एटोमी फ्युचरको चाहिँ इ कमर्स हो। यो डिजिटली चाहिँ भोलिको दिनमा मात्र यो संसारमा बस्नेलाई होइन, यो ब्रह्माण्डमा बस्नेलाई चाहिँ एटोमीको जरुरत पर्ने गर्छ। यो सबै प्रश्नको उत्तर चाहिँ म यो मिटिङमा तपाईँले दिनेछु र तपाईँले पाउनुहुनेछ। ल, यो मिटिङ सुरु गर्नुभन्दा पहिला म एउटा सानो स्टोरीले सुरु गर्छु। स्टोरी छ एउटा केटाको, जुन चाहिँ उहाँ एउटा पेट्रोल पम्पमा कार्य गर्नुहुन्छ, पेट्रोल भर्ने काम चाहिँ गर्नुहुन्छ। एकचोटि के हुन्छ, त्यो पेट्रोल पम्पमा तेल भर्ने क्रममा एउटा चाहिँ लामो गाडी आउँछ, एकदम चिटिक्क परेको गाडी, ब्ल्याक कलरको गाडी आउँछ, त्यहाँ त्यसको अगाडि खडा हुन्छ। त्यो गाडीबाट एउटा मान्छे निस्केर उसलाई भन्छ, भाइ यसमा 2000 को पेट्रोल हालिदेऊ। त्यो भन्छ 2000 को यसमा पेट्रोल हालिदेऊ। त्यो मान्छे टुवा परेर हेरिराखेको हुन्छ त्यो गाडीलाई कि यो गाडी कस्तो राम्रो, के कस्तो छ। अनि त्यो मान्छेले अल्मलिएर सोध्छ कि भाइ किन यस्तो देखेको गाडीलाई? अनि उसले हतपताएर भन्छ, सर म ठुलो भएपछि धेरै पैसा कमाउनेवाला छु र म पैसा कमाएर यही गाडी किन्ने छु, यो मेरो ड्रिम कार हो, यो मेरो ड्रिम कार हो। अनि चाहिँ गाडीबाट निस्केको मान्छेले के भन्छ, मान्छेले लाग्छ कि यो केटा चाहिँ धेरै एक्साइटेड रहेछ, यो आफ्नो लाइफ रिलेटेड पोजिटिभ रहेछ, यसलाई मार्ग देखाउनु मात्र बाँकी छ। उसले आफ्नो भिजिटिङ कार्ड दिन्छ, यो मेरो भिजिटिङ कार्ड लानुहोस्, यो भिजिटिङ कार्डमा मलाई भोलि फोन गर्नुहोस्, मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई बिजनेस सिकाउने छु र सायद तपाईँ राम्ररी गर्न सक्नुभयो भने केही वर्षपछि यस्तो गाडी तपाईँले नै किन्न सक्नुहुनेछ। यो कुरा भनेर त्यो व्यक्ति आफ्नो गाडीमा बस्छ, त्यो केटाले गाडीमा पेट्रोल हाल्छ अनि गाडी त्यहाँबाट जान्छ। अब त्यो पेट्रोल हाल्ने केटाको दिमागमा त्यो भिजिटिङ कार्ड हेर्छ र क्वेसन गर्छ आफैमा। के क्वेसन गर्छ, को थियो, मेरो कुरालाई किन उसले सिरियस लियो, मलाई यो भिजिटिङ कार्ड किन दिएको होला, के काम मसँग गराउला, म त्यहाँ गएपछि कस्तो काम होला, उसले मलाई चिनेकै छैन, मलाई बिजनेस किन सिकाउँछ।
मलाई केही गरिदियो भने के थाहा म त्यहाँ गएपछि फेरि म नफर्क्यौँ, म आफ्नो घरवालालाई कसरी विश्वास दिलाउँछु। मतलब त्यस्तो नाना थरीका क्वेसनहरू उसको दिमागमा आइरहेका थियो। अनि यो कुराहरू सोचेर त्यो भिजिटिङ कार्ड चाहिँ त्यो नजिकको डस्टबिनमा चाहिँ फालेर त्यो आफ्नो पेट्रोल हाल्ने काम फेरि सुरु गरिदिन्छ। त्यस्तै पेट्रोल हाल्दै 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 केही वर्षपछि सेम त्यही ठाउँमा एउटा पहिलाका जस्तै एउटा गाडी आएर उभिन्छ। अनि त्यो गाडी आएर उभेपछि फेरि त्यही केटा फेरि त्यो गाडीले हेर्दै बस्छ। जसरी पहिला देखिरहेको थियो त्यस्तै फेरि एकदम गतिलो पाराले एकदम त्यो देखिरहन्छ, देखिरहन्छ, देखिरहन्छ। अब त्यो गाडीबाट निस्केर फेरि एकजनाले मान्छेले भन्छ, भाइ यो गाडीमा 2000 को पेट्रोल हालिदेऊ, यो गाडीमा 2000 को पेट्रोल हालिदेऊ। त्यो हेरेको हेरे गर्छ। अनि फेरि त्यो मान्छे भन्छ कि सर तपाईँलाई याद छ केही वर्ष पहिला यस्तै गाडी त यहाँ आएर एकचोटि उभिएको थियो, अनि उहाँले हजुरलाई एउटा भिजिटिङ कार्ड दिनुभएको थियो। अनि त्यो पेट्रोल हाल्ने केटा अचम्म पर्छ, के भन्छ यो, त्यो व्यक्ति मसँग कुरा गरेको, यसलाई कसरी थाहा पायो, यो कहाँ थियो त्यति बेला, यसले कसरी सुन्न पायो। अनि त्यसले क्वेसन गर्छ, हो हो यस्तो गाडी आएको थियो, तर हजुरलाई कसरी थाहा छ? अनि त्यो व्यक्तिले भन्छ, म पनि त्यो दिन यो पेट्रोल पम्पमै थिएँ, म यहाँको स्विपर हो। त्यो व्यक्ति र तपाईँको कुराकानी मैले धेरै राम्ररी सुने। मैले त्यो डस्टबिनबाट त्यो भिजिटिङ कार्ड निकालेँ अनि म अफिसमा गएँ, उहाँले मलाई बिजनेस सिकाउनु भयो अनि आज म यो गाडी किन्न भ्याएछु। साथीहरू, हाम्रो जीवनमा यस्तो सानो सानो अपर्च्युनिटी धेरै आउँछ। आज मिटिङमा आउनुभएको जसले पहिलोचोटि एटोमीको बारेमा सुन्दै हुनुहुन्छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु कि केही अपर्च्युनिटी कसैले तपाईँलाई दिइराखेको छ, सानो या ठुलो, गर्न नगर्न पछिको कुरा छ, त्यो अपर्च्युनिटीलाई एकचोटि तपाईँ बुझ्नुहोस्। के थाहा कि तपाईँले आफ्नो जीवनमा चाहेको कुरा त्यो अपर्च्युनिटीबाट पुरा गर्न सक्नुहुन्छ, या यो पनि हुन सक्छ कि त्यो अपर्च्युनिटीले नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ या तपाईँले सफल पाउन सक्नुहुनेछ। के थाहा ईश्वरले त्यो अपर्च्युनिटीलाई हजुरकोमा पुर्याएको होला। त्यस्तै अपर्च्युनिटी हाम्रो लाइफमा एउटा आज एटोमीको रूपमा आछ। आजको मिटिङ सबभन्दा पहिला पुरै एटेन्ड गरिदिनु होला। आजको मिटिङमा तपाईँले पुरै एटेन्ड गर्नेपछि तपाईँले एटोमीको बारेमा जे तपाईँ मनसाय लिएर, जे तपाईँ सोचेर आज मिटिङमा आउनु भएको छ, जति तपाईँको क्वेसनहरू छ तपाईँको मनमा, एटोमी नेपाल के हो, नेपालमा कम्पनी कहिले आउँछ, के छ, कस्तो छ, सबै प्रश्नको उत्तर तपाईँले पाउनुहुनेछ। र त्यसको लागि तपाईँले पुरै मिटिङमा बस्नुपर्छ। धेरै लामो मिटिङ लिँदैन, आज स्याटरडे छ, मलाई थाहा छ छुट्टीको दिन छ, सबैले आफ्नो घर परिवारसँग समय बिताउने दिन हो अनि रमाइलो गर्ने दिन हो। तर मैले पहिले भने कि आजको शनिबार यस्तो हुन सक्छ कि तपाईँको आउने सबै शनिबार नै चेन्ज गरिदिन्छ। ल, धेरै समय म नलिकन आजको मिटिङलाई म अगाडि बढाउँछु। Atomy the wave to success, सफलताको तरङ्ग हो एटोमी, जसको माध्यमबाट लाखौं मान्छेहरू पुरै संसारबाट सफलता पाइरहेका छन्। आखिर के हो एटोमी, यसलाई बुझौँ। सबभन्दा पहिला एटोमी बुझ्नलाई पहिला एटोमीको बारेमा बुझौँ। एटोमी के हो, कसरी हो, कहाँबाट आएको हो। डाइरेक्ट सेलिङ तपाईँले सुन्नु भएको होला। पुरै डाइरेक्ट सेलिङमा वर्ल्डको यो पहिलो कम्पनी छ जुन चाहिँ कुनै गभर्मेन्ट बेस कम्पनी छ। कुनै पनि कम्पनी त हजुरले सुन्नु भएको छैन होला।
जुन कुनै गभर्मेन्टद्वारा चलाइँदैछ, बट एटोमी पहिलो कम्पनी हो जुन चाहिँ एउटा गभर्मेन्टको माध्यमले चलाइँदैछ। एटोमी साउथ कोरियामा 2006मा, 2006 एडीमा सुरु भएको थियो र ग्लोबली चाहिँ 2010मा चाहिँ बाहिर आउन सुरु गर्नुभयो, इन्टरनेसनली काम गर्न सुरु गर्यो एटोमीले। पुरै विश्वमा टप 100मा 11th position हासिल गरेको छ एटोमीले 10 वर्षभित्र, किनभने 2010मा चाहिँ एटोमी इन्टरनेसनली काम गर्न सुरु गर्यो। अहिलेसम्म एटोमी 20 कन्ट्रीमा सक्सेसफुली चल्दैछ, जहाँ चाहिँ पर्चेजिङ हामी गर्न सक्छौँ, चल्नुको मतलब। र चाहिँ नेपाल जस्तै 50+ कन्ट्रिजमा प्री लन्चिङ पिरियडमा छ। भन्नाले आउने दिनमा हामी पुरै विश्वभरि हामी आफ्नो ठाउँमा बसेर, आफ्नो घरमा बसेर, आफ्नो देशमा बसेर पुरै विश्वभरि बिजनेस गर्न सक्छौँ एटोमीको माध्यमले। 5 लाख भन्दा धेरै मान्छेहरू यहाँबाट मल्टिमिलियनियर भइसकेका छन्। मलाई थाहा छैन यसभन्दा पहिला तपाईँले कुनै यस्तो कम्पनी सुन्नु भएको छ 10 वर्षभित्र 5 लाख भन्दा धेरै मान्छेलाई मल्टिमिलियनियर बनाइसकेका छ डिरेक्ट सेलिङमा, बट एटोमीले त्यति अहिलेसम्म गरिसकेका छन्। यो मैले जुन कुराहरू बताइरहेको छु तपाईँले पहिले पनि थाहा होला र तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ विश्वास गर्नुपर्ने कुरा हो। धेरै थोरै कम्पनीको नाम सुन्नुभयो होला तपाईँले जुन चाहिँ स्टक एक्सचेन्जमा रेजिस्टर छ, भन्नाले त्यसको सेयर मार्केटिङ हुन्छ तलमाथि। एटोमीको स्टक मार्केट न्युयोर्क स्टक एक्सचेन्जसँग रेजिस्टर छ, भन्नाले एटोमी ट्रेडिङमा पनि छ। अब हामी कुरा गर्छौँ, जसरी मैले तपाईँलाई भने कि एटोमी कुनै गभर्मेन्टको कम्पनी हो, गभर्मेन्टद्वारा चलाइने कम्पनी हो। कसरी? साउथ कोरिया गभर्मेन्टको दुईटा युनिट छ, क्यारी एन्ड कोलमार्क। यो क्यारी र कोलमार्कलाई मिलाएर चाहिँ एटोमीको जन्म भएको छ। अब यो क्यारी र कोलमार्क के छ यसको बारेमा बुझौँ। पहिला क्यारी के हो? क्यारी भनेपछि Korea Atomic Energy Research Institute हो। जसरी नासामा, अमेरिकाको नासा छ, इन्डियाको इसरो छ, त्यस्तै साउथ कोरिया कन्ट्रीमा क्यारी भन्ने त्यहाँको रिसर्च इन्स्टिट्युट छ, जुन चाहिँ पुरै विश्वमा आफै दोस्रो स्थानमा आउँछ रेडिएसन र बायोटेक्नोलोजी युज गर्नमा। र जसरी तपाईँले म्यासेज पाउनु भएको थियो कि मात्र संसारमा होइन, यो ब्रह्माण्डमा भएको मान्छेलाई पनि एटोमीको जरुरत पर्छ, यहाँ म भन्न चाहन्छु क्यारीले चाहिँ स्पेस फुड नि बनाउँछ। भन्नाले हामी धरतीमा बसेको व्यक्तिहरू हामी दाल भात खाएर जसरी बाँच्छौँ, त्यस्तै आकाशमाथि बसेको अस्ट्रोनटहरू, स्पेसमा भएको मान्छेहरू स्पेस फुड खान्छन्, क्याप्सुलहरू खान्छन्। त्यो क्याप्सुल खाएर केही दिनसम्म खाना नखाइकन बाँच्न सकिन्छ। त्यो क्याप्सुल पनि क्यारीले बनाउने गरेको छ। अनि जसरी स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, वर्ल्डको पहिलो लिभर क्यान्सरको इन्जेक्सन क्यारीले बनाएको थियो। मलाई थाहा छैन तपाईँले यस्तो कम्पनीको बारेमा पहिला सुन्नु भएको छ कि छैन, तर म जुन कम्पनीको बारेमा हजुरलाई बताइरहेको छु त्यो कम्पनीको यो सबै प्रोफाइल छ। किनभने भनिन्छ जुन संस्था, कुरा, व्यक्तिलाई तपाईले पहिला राम्ररी बुझ्न सक्नुहुन्न, त्यो कुरा अरूलाई तपाई बताउन सक्नुहुन्न। अर्को कोलमार्क, मैले क्यारीको बारेमा केही कुरा बताएन हजुरलाई, तपाईले स्क्रिनमा देखिराख्नु भएको छ 1300 प्लस PhD and 4000 plus रिसर्चर्सहरू त्यहाँ काम गरिरहेका हुन्छ, त्यो वर्करहरू, त्यहाँको साइन्टिस्टहरू। अनि 375 प्लस प्रोडक्ट कम्पनीले पेटेन्ट गराएको छ भन्नाले कम्पनीको आफ्नो पेटेन्टेड प्रोडक्ट हो। यो लेबलिङ गर्ने काम गर्दैन। जुन आजकल नेपालमा एउटा कम्पनी आफूलाई धेरै ठुलो ठानेर काम गरिरहेका छन्, म नाम कुनै कम्पनीको लिन्न, नम्बर अफ प्रोडक्ट उनीहरूसँग छ, तर उहाँहरूसँग एउटा पनि म्यानुफ्याक्चरिङ युनिट छैन। आरएनडी र पेटेन्टको त कुरै छोडौँ। नेक्स्ट हाम्रो कोलमार्क। कोलमार्क आफैमा 100 साल पुरानो कम्पनी हो। के तपाईँ कुनै कम्पनीको नाम यदि सुन्नु भएको छ, त्यो कम्पनीमा यदि काम गरिराख्नु भएको छ, के त्यो कम्पनीसँग भएको म्यानुफ्याक्चरिङ युनिट 100 भन्दा पुरानो वर्षको छ? 25,000 भन्दा धेरै कोलमार्कले प्रोडक्टको डिजाइन गरेको छ र वुल या कोलमार्कले गरेको डिजाइनबाट अरू कम्पनीले प्रोडक्ट बनाउने गरेको छ। तपाईले बताएर मलाई धेरै खुसी लाग्दैछ कि कोलमार्क पुरै विश्वको 25% कस्मेटिक आफै बनाउँछ। पुरै संसारको बाँकी कम्पनीहरू मिलेर 75% मात्र कस्मेटिक बनाउँछ अनि 25% कस्मेटिक मात्र कोलमार्कले बनाएर दिन्छ पुरै संसारलाई। यदि म ट्रेडिसनल मार्केटको कुरा गरौँ भने मार्केटमा तपाईले सुन्नुभएको टप लिडिङ कम्पनीहरू लोरियल भयो, पोन्ड्स भयो, जोन्सन एन्ड जोन्सन भयो, यो कम्पनीहरूलाई नै एटोमीले एक्सपोर्ट गर्ने गरेको छ प्रोडक्टहरू। र यदि म डिरेक्ट सेलिङको कुरा गरौँ भने जुन डिरेक्ट सेलिङमा नै टप लिडिङ कम्पनीजहरू छ, एमवे भयो, हर्बल भयो, फरएभर लिभिङ भयो, यस्ता धेरै कम्पनीहरू छन् जुन चाहिँ पहिलादेखि वर्ल्डलाई लिड गर्दै आइरहेका छन्। डिरेक्ट सेलिङमा होस् या ट्रेडिसनल मार्केटमा हो, ऊ सबै कम्पनीलाई कोलमार्कले समान बनाएर पहिल्यैबाट एक्सपोर्ट गर्दै आइरहेका छन्, या उहाँले या कोलमार्कले दिएको डिजाइनमा चाहिँ उहाँले प्रोडक्ट बनाएर बेच्दै गरेका छन्। तपाईँको स्क्रिनमा केही कम्पनीको नामहरू होला, यी सबै कम्पनीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। युनिलिभर सरी, त्यस्तो अर्गनाइजेसनको प्रोडक्टहरू पनि कोलमार्कबाट पुर्याइँदैछ। यो कोलमार्कको केही रिसर्च सेन्टरहरू छ। अब कुरा गर्छौँ हाम्रो ड्राइभरको, हाम्रो पाइलटको। एउटा कुरा भनिन्छ, जुन हामी गाडीमा बसिराखेका छौँ, जुन प्लेनमा हामी बसिराखेका छौँ, त्यो प्लेनको पाइलट कस्तो छ, त्यो गाडीको ड्राइभर कस्तो छ, के हामीले बसेको गाडीको ड्राइभरलाई हामी जाने ठाउँको बाटो थाहा छ? के हामी बसेको गाडीमा बसेको ड्राइभरलाई गाडी कसरी चलाइन्छ थाहा छ? हामीले पुग्नुपर्ने ठाउँमा के हामीले मा बसेको ड्राइभरले हामीलाई पुर्याउन सक्छ? डाक्टर ह्याङ्गिल पार्क सर हाम्रो चेयरम्यान अफ एटोमी हुनुहुन्छ। यदि म उहाँको कुरा गरौँ भने उहाँ अहिले World Federation of Direct Selling Association भन्नाले पुरै विश्वको जुन डिरेक्ट सेलिङ एसोसिएसनको अर्गनाइजेसन छ, उहाँको पनि सर सिइओ काउन्सिल मेम्बर हुनुहुन्छ। यदि पुरै वर्ल्डको डिरेक्ट सेलिङमा केही उथल पुथल भयो, हाम्रो देशको राजनीतिक जस्तो होइन, प्रधानमन्त्री कहिले चेन्ज भइदिन्छ, त्यस्तो केही रुल्स रेगुलेसन चेन्ज गर्नु पर्यो भने हाम्रो सरको पनि त्यसमा राय लिइन्छ। र साउथ कोरियाको डिरेक्ट सेलिङको सर अहिले प्रेसिडेन्ट हुनुहुन्छ, त्यसभन्दा पहिला भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यसभन्दा पहिला त्यहाँको खाद्यान्न मन्त्रालयको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यसभन्दा पहिला बोर्ड अफ डिरेक्टरमा हुनुहुन्थ्यो फाइनेन्स मिनिस्ट्रीमा। र उहाँको यदि म एजुकेसनको बारेमा भनौँ भने भर्खर उहाँले पिएचडी कम्प्लिट गर्नुभयो 2020मा। के तपाईँले काम गरिराख्नु भएको या पहिला केही सुन्नु भएको कम्पनीहरूको चलाउने कम्पनीहरूलाई के यो योग्यताहरू छ? एउटा डिरेक्ट सेलिङलाई चलाउनलाई के के कुराको जानकारी चाहिन्छ, के उहाँहरूलाई थाहा छ? डाक्टर हेङ्गिल पार्क सर हुनुहुन्छ, उहाँ एउटा डिरेक्ट सेलिङको विज्ञाता हुनुहुन्छ। उहाँले एउटा बिजनेस एडमिनिस्ट्रेसनमा पिएचडी गर्नुभएको छ, मास्टर पनि गर्नुभएको छ। र उहाँ जब भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो Korean Society of Food Science and Nutrition, अब सोच्न सक्नुहुन्छ तपाईँ कि उहाँलाई कस्तो नलेज होला यो कुराको। भन्नाले यो हामी भन्न सक्छौँ कि जुन गाडीमा हामी बसेछौँ, जुन प्लेनमा हामी बसेको छौँ, हाम्रो प्लेनको ड्राइभर र पाइलट एक्सपर्ट छ डिरेक्ट सेलिङ चलाउनमा, हामीलाई अगाडि बढाउनमा, हाम्रो सपना पुरा गर्नमा। यो केही म्यागजिन्सको कभर फोटोहरू छ, यो मैले एडिट गरेर बनाएको होइन। यो कुराहरू तपाईँले फोर्ब्स र फर्चुन 400 को वेबसाइटमा गएर तपाईँले पनि पाउन सक्नुहुनेछ। यो म्यागजिनहरू जुनमा चाहिँ टप वर्ल्डको टप पावरफुल पिपलहरूको चाहिँ यसमा नाम आउने गरे हुन्छ। साउथ कोरियाको सर फोर्थ रिचेस्ट पर्सन हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ कि सर कसरी स्ट्रङ हुनुहुन्छ। अब कुरा गर्छौँ हाम्रो ग्लोबल सक्सेस एकाडेमीको। अरू अरू कम्पनीमा तपाईँले काम गर्नुहुन्छ भने आजकल नेपालमा देखिराख्नु भयो होला, एउटा कम्पनी छ आफूलाई धेरै ठुलो कम्पनी ठानिराखेका छन्, विदेशी कम्पनी नै हो। तपाईँ कम्पनीको नाम कम र लिडर्सको नामले त्यो कम्पनी धेरै प्रचलित छ। यो टिमलाई जोइन गर्नुहोस्, यो ग्रुपलाई जोइन गर्नुहोस्, यहाँ जोइन गर्नुहोस्। सर म तपाईँको कम्पनी गर्न आएको छु कि तपाईँको सरलाई म जोइन गर्न आएको छु? मेरो क्वेसन छ उहाँसँग। यदि कम्पनीको प्रोफाइल स्ट्रङ छ, कम्पनीको प्लान राम्रो छ, कम्पनीको मार्केटिङ स्किल राम्रो छ भने त्यो व्यक्तिको प्रमोसन किन हुनु पर्यो? तपाईँ यहाँ डिरेक्ट सेलिङ गर्न आउनु भएको छ, तपाईँ कुनै व्यक्तिको कुनै पर्टिकुलर टिमको प्रमोसन गर्न होइन। यो कुराहरूले होसियार हुनुहोस्। हाम्रो एटोमीमा पुरै वर्ल्ड वाइड एउटै ट्रेनिङ हुन्छ जसको नाम छ ग्लोबल सक्सेस एकाडेमी। यहाँ कुनै लिडर्सले आफ्नो व्यक्तिगत छुट्टै ट्रेनिङ गर्न सक्दैन। हाम्रो डेली बेसिसमा पुरै वर्ल्ड वाइड हजारौं मिटिङहरू भइरहेका हुन्छ एउटा ग्लोबल सक्सेस एकाडेमीमा। अरे पुरा यो डिजिटल को प्लेटफर्मको माध्यमले हेर्न सक्नुहुन्छ यो पेन्डेमिक सिचुएसनमा पनि कसरी एटोमी काम गरिरहेका छ। अरू अरू कम्पनीले अहिले सोच्दैछन् कि हामी यस्तो सिचुएसनमा कसरी काम गरौँ भने यो तपाईँ स्क्रिनसट जुन तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा, यो सबै 2020 को छ, जुन बेला चाहिँ पेन्डेमिक पिक सिचुएसनमा थियो। त्यति बेला पनि हाम्रो एटोमी टप लेभलमा काम गर्दै थियो। सायद त्यसकै कारण हो 2020 को सेल्स अनुसार हामी वर्ल्ड वाइड थर्ड नम्बरमा छौँ ग्रोथ रेटमा। These are the pictures कसरी हामीले काम गरेका थियौँ। अब कुरा गर्छौँ केही प्रोडक्ट रेन्जको बारेमा, के के प्रोडक्ट हामी एटोमीबाट प्राप्त गर्न सकिन्छौँ। त्यो त तपाईँले बताउनु भयो कि एटोमी यस्तो छ, यो कम्पनी यस्तो गभर्मेन्ट कम्पनी छ, यो छ, त्यस्तो छ। तर हामी एटोमीमा गर्ने के, एटोमीमा पाइन्छ के? एटोमीमा तपाईँले हेल्थ केयर प्रोडक्ट्स पाउनुहुनेछ, पर्सनल केयर प्रोडक्ट्स पाउनुहुनेछ, ब्युटी केयर प्रोडक्ट्स पाउनुहुनेछ, स्किन केयर प्रोडक्ट्स पाउनुहुनेछ, होम केयर प्रोडक्ट्सहरू पाउनुहुनेछ, गार्मेन्ट्स इलेक्ट्रोनिक्सहरू पनि पाउनुहुनेछ। एकैचोटि त म भन्न सक्दिनँ कि नेपालमा लन्च हुने बित्तिकै सबै प्रोडक्ट आउँछ, तर यतिमा स्योर छु कि बिस्तारै बिस्तारै यी सबै प्रोडक्टहरू नेपालमा लन्च हुनेवाला छ। केही प्रोडक्टहरूको बारेमा म कुरा गर्छु, किनभने धेरै प्रोडक्टको बारेमा आज म कुरा गर्दैन, किनभने आज मेन हाम्रो चाहिँ प्रोफाइल र बिजनेस प्लान हो। म छुट्टै प्रोडक्ट बेस्ड मिटिङ ट्रेनिङ राख्ने गर्छु, त्यसमा चाहिँ डिटेलमा हामी बुझ्न सक्छौँ, किनभने धेरै लम्ब्यो भने आज शनिबारको दिन भएर मान्छेहरू भाग्लान् नि परी। तपाईँ हेर्न सक्नुहुन्छ यो केही प्रोडक्ट लिस्टहरू छ जुन चाहिँ नेपालमा लन्च भएको बेला चाहिँ यो प्रोडक्टहरू हामीसँग एभाइलेबल हुन्छ, यसलाई चाहिँ हामी पर्चेजिङ गर्न सक्छौँ। अब कुरा गर्छौँ हामी हिमोहिमको, जुन चाहिँ एटोमीको मास्टर प्रोडक्ट हो। यो प्रोडक्ट चाहिँ एउटा युवा, घर गृहिणी, खेलाडी, विद्यार्थी र हाम्रो बाउबाजेहरू पनि लिन सक्छ। यो प्रोडक्ट चाहिँ के काम गर्छ भने हाम्रो शरीरमा इम्युनिटी बुस्ट गर्छ। तपाईहरुलाई थाहा भएको कुरा हो, यो कोरोना चाहिँ इम्युनिटी कमजोर भएको व्यक्तिलाई छिटो थामिने रहेछ। तपाई धेरै थकान फिल गर्नुहुन्छ, अफिसबाट आएर तपाई खाजा खाएर सुत्नुहुन्छ, धेरै बेरसम्म काम गर्न सक्नुहुन्न, यो सबै प्रब्लमहरूको चाहिँ सोलुसन हो। यहाँसम्म कि हिमोहिमले क्यान्सरको थर्ड स्टेजसम्म ठिक गर्ने गरेको छ। म हिमोहिमको ब्याकग्राउन्डको बारेमा बताउँछु। हिमोहिम साउथ कोरिया गभर्मेन्टको एउटा प्रोजेक्ट थियो जुन चाहिँ 8 वर्षसम्म चल्यो, जसको लागत 4.7 मिलियन युएस डलर लागेको थियो। त्यसपछि यसको इन्भेन्ट भयो र तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा कति डिजिजहरूमा चाहिँ यो काम लाग्ने गरेको छ। क्यान्सर भयो, लिभर प्रब्लम भयो, stamina problem, stress, stroke, back pain, kidney problem, weight lose, मतलब जति तपाईँ यसमा देखिराख्नु भएको छ सबै कुराहरू ठिक गर्न सक्छ। र अर्को कुरा जानेर तपाईँले धेरै खुसी हुन्छ, पुरै डिरेक्ट सेलिङको, पुरै वर्ल्डको डिरेक्ट सेलिङको जुन टप 10 प्रोडक्ट हुन्छ त्यसको नम्बर 1 प्रोडक्ट हाम्रो हिमोहिम छ। र अर्को कुरा, हिमोहिम वर्ल्डको डिरेक्ट सेलिङको पहिलो र अहिलेसम्मको लास्ट प्रोडक्ट छ जुन चाहिँ नोबेल नोमिनेटेड प्रोडक्ट छ र एउटा सिङ्गल कन्ट्रीमा मात्र 1.3 बिलियनको डलरको बिजनेस अहिलेसम्म गर्न भ्याछ 10 वर्षमा। तपाईँ सोच्न सक्नुहुनेछ कि हिमोहिम के होला। तपाईको स्क्रिनमा केही पिक्चर्सहरू छ, कस्तो कस्तो व्यक्तिहरू यहाँबाट ठिक भएको छ तपाईँ हेर्न सक्नुहुनेछ। यो केही टेस्टिमोनिजहरू छ। यति मात्र होइन, म केही मात्र राखेको छु। तपाईँ युट्युब र गुगलको माध्यमले यसबाट धेरै भन्दा धेरै टेस्टिमोनिजहरू पाउन सक्नुहुनेछ। किनभने सबै टेस्टिमोनिजहरूमा मिटिङमा ल्याएर म तपाईँले देखाउन सकिन्न। स्पिरुलिना, स्पिरुलिना यस्तो प्रोडक्ट छ, यसको बारेमा अलि म सर्ट डिस्क्रिप्सन भन्छु। यो संसारमा सबभन्दा धेरै बाँच्ने प्राणी यदि तपाईलाई थाहा होला भने कछुवा हो, जुन चाहिँ 500 वर्षसम्म पनि जीवित रहन सक्छ, 500 इयर्स। अब फेरि अब क्वेसन आउँछ कि के खान्छ होला कछुवाले? कछुवाले समुद्र मुनिको जुन चाहिँ काई लागेको हुन्छ, हरियो सेतो लेयर हुन्छ, त्यसलाई खान्छ। त्यसको माध्यमबाट यो बनाइने प्रोडक्ट हो स्पिरुलिना। म लिइराखेको छु 6 मन्थदेखि।
तपाईँ पुरै दिन काम गर्नुहोस्, तपाईँको एकचोटि ब्याक पेन हुन्न, तपाईँ थकान फिल गर्नु सक्नुहुन्न। यति राम्रो प्रोडक्ट छ। म एटोमीको प्रोडक्टहरूमा यो भिटामिन सी छ, म के भनौँ, टुथपेस्ट त हाम्रो घरको एउटा सानो डक्टर नै छ। अरू टुथपेस्टहरूमा लेखेको हुन्छ कि यो बच्चाहरूभन्दा दूरी राख्नुहोस्, यदि कोही बच्चा खायो भने डक्टरकोमा लानुहोस् या भोमिट गराउनुहोस्। तर यो हाम्रो टुथपेस्ट छ, यसलाई तपाईँ खान पनि सक्नुहुनेछ। यदि तपाईँले पेट दर्द भइरहेछ भने यसलाई हल्का मन तातो पानीमा घोलेर खानुहोस्, तपाईँको पेट दर्द नै निको हुन्छ। पिम्पल्स जस्तो पनि केही दागहरू यसले ठिक गर्ने गरेछ। म भन्छु 30 भन्दा धेरै बिमारीलाई यसले ठिक गर्छ। अब यसको बारेमा म कुनै अर्को दिन बताउँछु। यो केही स्किन केयर प्रोडक्टहरू छ र यो हेयर हल्बर अहिले भर्खर रिजल्ट आयो। काठमाडौँको एउटा म डिएसपी सरलाई मैले पठाएको थिएँ 3 महिना पहिला, 2 महिना उहाँले युज गर्नुभयो। 20 वर्षदेखि उहाँको टाउकोमा एउटा नै कपाल थिएन। 2 महिनाभित्र हिजै उहाँको कल आएको थियो कि सर मेरो टाउकोमा 25% कपाल आइसकेको छ, and thank to you and thank to Atomy. अहिले उहाँको भिडियोमा छिटै म तपाईँहरूको बिच सेयर गर्छु। यो मैले एउटा रिजल्ट बताएँ। इन्डियामा चाहिँ हामीसँग हजारौँ रिजल्टहरू छ यो पछिल्लो 8 महिनाको। यस्तो एटोमीको म भन्छु नि, अरू कम्पनीमा चाहिँ 2-4 प्रोडक्ट नाम तपाईँले धेरै सुन्नुहुनेछ, त्यो प्रोडक्टहरूको वास्तवमा रिजल्ट पनि आउँछ, तर बाँकी प्रोडक्टहरू मात्र बिल गराउनमा काम आउँछ। जुन कम्पनी नेपालमा आफूलाई आज ठुलो स्थानी राखेको छ, एउटा पनि लिडर्सको घरमा गएर हेर्नुहोस्, 10-10 हजारको सामान यत्तिकै थुपारेर राखेछन्। मलाई पेट दुखिराखेको छैन भने म पेट दर्दको दवा किन खाउँ? म खाना खाएर मलाई सबै इनर्जी पाइराखेको छ भने म सप्लिमेन्ट्स किन लिउँ? तर त्यहाँ बिलिङ गर्नलाई तपाईँले लिनै पर्छ। त्यत्तिकै घरमा थन्किरहेका छन्। कुनै पनि एउटा लिडर्स तपाईँको आफ्नो नजिकको लिडर होला, त्यसको घर जानुहोस् या उसलाई भेट्नुहोस्। त्यो भेट्नु पनि पर्दैन, फेसबुकमा जानुहोस्, नयाँ लिडरको तपाईँको जुन पनि स्टेटसहरू हाल्छ, पहिला पर्चेजिङकै स्टेटस हाल्छ, यत्रो थुप्रो प्रोडक्ट हाले थन्क्या हुन्छ फोटोमा। म यहाँ बिजनेस गर्न आएको छु, प्रोडक्ट किन्न घरमा थुप्र्याउन होइन, मलाई जरुरी परेको सामान मात्र किन्छु अनि त्यो सामान किनेर अनि म बिजनेसलाई अगाडि बढ्न चाहन्छु। त्यस्तो प्रोडक्ट कम्पनी छ एटोमी। यो त मात्र मैले अहिले एटोमीको प्रोडक्टहरूको बारेमा बताएँ, एटोमीको भिजन हजुरलाई मैले सेयरै गरिनँ। एटोमीको भिजन चाहिँ जुन चाहिँ अहिले एउटा कन्ट्रीमा लन्च भइसकेको छ, साउथ कोरियामा एज अ मल भनेर, अहिले धेरै छिटो मलेसियामा लन्च हुनेवाला छ, जहाँ चाहिँ तपाईँले 1.5 लाखभन्दा धेरै प्रोडक्ट किन्न सक्नुहुनेछ। भनिन्छ सुईदेखि लिएर 4 व्हिलरसम्म तपाईँ त्यहाँ किन्न सक्नुहुनेछ। मोबाइल, लुगा, कपडा सबै थोक किन्न सक्नुहुनेछ। यदि त्यस्तो हाम्रो आज होइन 10 वर्षपछि पनि यदि नेपालमा आइदियो भने, यदि तपाईँसँग 5 लाखको नेटवर्क त्यति बेलासम्म हुन्छ भने के हाम्रो दैनिक जीवनमा किन्ने सामानहरू मान्छेको कम छ? मान्छेहरू लाखौँ रुपियाँ दैनिक खर्च गरिरहेका छन् सामानहरू किन्नेमा। यदि त्यो सामानहरू यदि एटोमीको माध्यमले किन्यो भने त्यसबाट तपाईँले इन्कम पाउनुहुनेछ भने कस्तो फिल हुन्छ? यस्तो छ भिजन हाम्रो एटोमीको। यो थियो हाम्रो अहिलेसम्मको सरस्वती माताको अध्याय। अब अगाडिको आउनेवाला लक्ष्मी माताको अध्याय हुनेछ। सो अहिलेसम्म यदि तपाईँ सुनिराख्नु भएको थिएन भने केही छैन, तर अब अगाडिको मिटिङ चाहिँ धेरै ध्यानले सुनिदिनु पर्नेछ, किनभने हाम्रो फाइदा भन्ने अब अगाडिबाट हुनेछ। हामीले कसरी पैसा पाउनेछ, हामीले पैसा कसरी कमाउन सकिन्छ र जुन तपाईँले लिङ्क पाउनु भएको थियो हाम्रो सपना कसरी पुरा हुनेछ, त्यो कुरा चाहिँ अब अगाडिको मिटिङमा तपाईँले थाहा पाउनुहुनेछ। बिजनेस प्लान एटोमी चाहिँ कम्पन्सेसन प्लान हो। एटोमी हाम्रो मार्केटिङ प्लान छैन। सबभन्दा पहिला एटोमी हाम्रो कम्पन्सेसन प्लान हो। The most generic and freedom compensation plan in the direct selling industry. हाम्रो यो प्लान चाहिँ अहिलेसम्म चेन्ज एकचोटि पनि भएको छैन। केही कम्पनीहरूले यसलाई कपी गर्न कोसिस गरेका थियो, तर उहाँले सफल हुनु भएको थिएन। एटोमीमा हामीले गुमाउनु पर्ने केही छैन, तर पाउनु पर्ने धेरै कुराहरू छ। र एउटा साइडमा सानो एउटा कोटेसन लेखेको छ, धेरै राम्रो लागिरहेको छ। Difficult to grow business under too many conditions and compulsions if apply to customers and marketers in direct selling. यदि डिरेक्ट सेलिङमा हामीले धेरै कन्डिसनहरू लगायौँ भने यो लेभलमा यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यतिको बिलिङ गराएपछि यो गर्न सक्नुपर्नेछ, तपाईँ कहिले पनि सफल हुनुहुन्न त्यस्तो प्लानमा। एटोमी फ्री टु जोइन छ, एक्टिभ अन रेजिस्ट्रेसन। जुन दिन जुन बेला तपाईँ आइडी लगाउनु हुनेछ त्यति बेला तपाईँको आइडी एक्टिभ हुनेछ, त्यति बेलादेखि नै तपाईँ अरूको आइडी तपाईँ लगाउन सक्नुहुनेछ। No package to join, repurchase free for a year भन्नाले कत्रो ठुलो कुरा। अहिलेसम्म त सर हामीले सुनेको थियो बिना सामान किनिकन त कुनै कम्पनी हामी जोइन गर्नै सक्दैन, तपाईँले कस्तो कुरा गरिदिनु भयो? हजुर, मैले सही कुरा भने। एकचोटि सामान तपाईँले किनेपछि त्यो पनि हजुरले मन चाहे तपाईँले युज गर्ने, तपाईँले चाहिएको सामान मात्र किनेर पुरै वर्ष तपाईँले सामान नकिनिकन पनि एटोमीलाई राम्ररी तपाईँ काम गर्न सक्नुहुनेछ एटोमीमा। No repurchase products every month for incentive. अरू अरू कम्पनीमा के हुन्छ, यदि तपाईँको इन्कम आछ, इन्कम पाउनलाई पनि त्यो महिनामा तपाईँले बिलिङ गर्नुपर्नेछ। मलाई सामानको जरुरी नै छैन भने म त्यो सामान किन किन्ने? अरू अरू कम्पनीमा कम्पनीको टर्नओभर बढिरहेका हुन्छ, बढिरहेका हुन्छ वर्षभरि वर्षभरि, तर बिजनेस प्लान कहिले पनि ग्रो हुँदैन। No automatic reordering, no auto slip. हुनसक्छ यो कुरा तपाईँलाई थाहा छैन, तर जुन डिरेक्ट सेलिङमा जो व्यक्तिहरू इन्भल्भ छ, जो साथीहरू यसमा चाहिँ काम कार्यरत छन् पहिलादेखि, उहाँहरूलाई थाहा होला। कुनै कुनै कम्पनीमा कुनै यदि स्किम तपाईँ लिइराख्नु भएको छ भने अर्को महिनाको 1 देखि 10 तारिकसम्म एटोमेटिक हजुरको आफै बिल जेनेरेट हुन्छ। किन? किनभने त्यो तपाईँ स्किम अप्ट गर्नु भएको छ। तपाईँसँग सोधिएन सर तपाईँले यो गर्नु भएको छ, तपाईँको बिलिङ हुन्छ अनि तपाईँसँग पैसा लिइन्छ। एटोमीमा त्यस्तो केही छैन। You do not need to sell the product. म पहिले भन्छु, एटोमी यहाँ सेल्सम्यान बनाउने काम गर्दैन। महिनाको सुरुमा अर्कै स्किम, महिनाको बिचमा अर्कै स्किम, मन्थ एन्डमा अर्कै स्किम, त्यसभन्दा पनि बिजनेस निक्लेन भने last day closing date extend गरिदिन्छन्। सर प्लानमा तपाईँको दम छैन भने किन काम गरिराख्नु भएको छ? प्रोडक्ट्स मान्छे रुचाइराखेका छैन भने किन बेचिराख्नु भएको छ? तपाईँले यहाँ काम लाग्ने जरुरतको सामान मात्र किन्नुहोस्। त्यति गरेर तपाईँ यहाँबाट धेरै राम्रो बिजनेस गर्न सक्नुहुनेछ। पुरै life time only 2 direct sponsor in life time. तपाईँ यहाँ मात्र दुईजना व्यक्ति, मात्र दुईजना तपाईँले पाउन सक्नुभयो भने तपाईँ पुरै जिन्दगी यहाँ अर्को मान्छे खोज्नु पर्दैन। भन्नाले सर मैले त सुनेको छु जति धेरै लेग त्यति धेरै इन्कम। अहिले तपाईँ थाहा पाउनु भएको छैन। म एउटा क्वेसन सोध्छु। एउटा आमाको दुईटा सन्तान छ र एउटा आमाको पाँचवटा सन्तान छ। त्यो आमाले कति सन्तान भएको कतिवटा सन्तानलाई चाहिँ राम्ररी केयर गर्न सक्छ? दुईटा सन्तान भएको लाई राम्ररी हेरचाह गर्न सकेर राम्ररी चाहिँ ग्रो गराउन सक्छ कि पाँचवटा सन्तान भएको बच्चालाई चाहिँ राम्ररी सबैले स्किल्सहरू दिन सक्छ? हो, पक्कै तपाईँ सोचिराख्नु भएको छ दुईटा।
यदि तपाईँको दुईटा लेग छ भने तपाईँ धेरै राम्ररी त्यसलाई टाइम दिन सक्नुहुनेछ। सर तपाईँलाई त भनेर तपाईँलाई म फुल सपोर्ट गर्न तयार छु, तपाईँले भनेर आउँछ साथीहरू, लिडरहरू, अनि जब अर्को लेग बन्छ उता काम गर्न थाल्छ, तपाईँ चाहिँ बिर्सिनु हुनेछ। लाइफ टाइम तपाईँको सेल्फ बिजनेस एकुमुलेटेड छ, तपाईँको सेल्फ बिलिङ हुन्छ, लाइफ टाइम बिजनेस एकुमुलेट भएर आउँछ। One member ID for married couple is valid across the world भन्नाले पुरै विश्वभरि तपाईँ यदि कपल्स हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने तपाईँ एउटा आइडीले मात्र काम गर्न सक्नुहुनेछ। अरू अरू कम्पनीमा आफ्नो आइडी पनि लगाउनुहोस्, वाइफको पनि लगाउनुहोस्, छोरोको लगाउनुहोस्, छोरीको लगाउनुहोस्, त्यस्तो हुन्छ। तर यहाँ कपल्समा एउटा आइडी मात्र लगाउन सक्नुहुनेछ। To qualify for commissions for the year, you only have to accumulate 10,000 PV on your personal ID. आमै के यस्तो कुरा आएको हो? 10,000 PV कति वर्षमा गर्न सकिएला? मैले त सुनेको कम्पनीहरूमा 30 PV गर्नलाई 1700 1800 रुपियाँ जरुरी पर्छ, यहाँ त 10,000 PV गर्नुपर्नेछ। म त 10 वर्ष लाग्छ कि क्या हो? त्यस्तो केही छैन। त्यो 1700 रुपियाँमा मात्र तपाईँ यहाँ 10,000 PV गर्न सक्नुहुनेछ। यो कुनै गभर्मेन्टको र डिरेक्ट सेलिङको गाइडलाइन्स छैन कि यति यो प्रोडक्ट्समा यति PV दिनुपर्नेछ, यति पैसामा यति PV दिनुपर्नेछ। यो कम्पनीहरूले आफ्नो रोजाइ अनुसार, आफ्नो स्किम अनुसार, आफ्नो क्यालकुलेसन अनुसार PV BB राखेको हुन्छ। हाम्रो एटोमीमा PV मात्र छ, सबै कुरा PV मा क्यालकुलेट हुन्छ र रुपियाँको 4 गुणादेखि 8 गुणासम्म तपाईँले यहाँ PV पाउन सक्नुहुनेछ। भन्नाले 10,000 PV गर्नलाई तपाईँले 2000 सम्म पैसा लाग्नेछ नेप्लिज रुपिजमा, र 2000 पैसा लगाएर तपाईँ यहाँबाट पुरै वर्षभरि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जसरी मैले पहिला भने कि एकचोटि सामान किनेर आफ्नो मन चाहेअनुसार पुरै वर्षभर गर्न सक्नुहुनेछ, त्यही 2000 रुपियाँ हो। I think तपाईँहरू यदि यहाँ करोडौँको सपना लिएर आउनु भएको छ भने 2000 लगाउन गाह्रो छैन। The opportunity to make amazing residual income over time भन्नाले एउटा रेसिडुअल इन्कमको यो धेरै ठुलो अपर्च्युनिटी छ। समयको साथ अद्भुत अवशिष्ट आम्दानी बनाउने सुनौलो अवसर एटोमी चाहिँ हामीलाई प्रदान गर्दैछ। अरू अरू कम्पनीमा के हुन्छ, जुन टप लिडर्सहरू हुन्छ उनीहरूले मात्र हाई इन्कम लिन सक्छ। सर म भन्छु काम गर्ने ग्राउन्ड लेभलको लिडरहरू हुन्छ। म त एउटा कुरा ठोकेर भन्छु, टप अरू अरू कम्पनीमा हायर ऱ्याङ्क डिस्ट्रिब्युटरहरूलाई पनि थाहा हुँदैन कि कम्पनीको बिजनेस प्लान आखिर के हो। एटोमीमा चाहिँ यदि तपाईँले आफ्नो ब्यालेन्स गरेर काम गर्नुभयो भने तपाईँ आफ्नो अपलाइन भन्दा, तपाईँ माथिको लिडर्सहरूभन्दा धेरै इन्कम जेनेरेट गर्न सक्नुहुनेछ र यो भइरहेको छ। यसरी चाहिँ तपाईँ एउटा नेपालमा बसेर पुरै वर्ल्ड वाइड कसरी बिजनेस गर्न सक्नुहुनेछ, यो एउटा स्क्रिनमा फोटोको माध्यमले तपाईँले देख्न सक्नुहुनेछ कि तपाईँ एउटा कन्ट्रीमा बसेर अरू अरू कन्ट्रीको, हुन त दुइटै लेग हुन्छ, यसलाई चाहिँ कसरी गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले मल्टी लेभल मार्केटिङ सुन्नु भएको होला, तर एटोमी चाहिँ अनलिमिटेड लेभल मार्केटिङ छ। भन्नाले यदि तपाईँको मुनि 1 लाख मान्छेहरू छ र 1 लाख पछि एकजनाको आइडी लाग्यो, त्यसले 1000 को बिल गरायो भने तपाईँकोमा पनि त्यो 1000 जोडिन्छ। भन्नाले यो अनलिमिटेड लेभल मार्केटिङ छ। जुन कम्पनी तपाईँ सुन्नु भएको छ नाम, जुन कम्पनीको नेपालमा अहिले आफूले ठुलो बनाइँदैछ, त्यो कम्पनीहरूमा 6-7 लेभलसम्म इन्कम मात्र दिइन्छ, यहाँ अनलिमिटेड लेभलसम्म इन्कम छ। अब हामी कुरा गर्छौँ कमिसन स्ट्रक्चरको। सर धेरै समय लिनुभयो, यसको बारेमा छिटो बताउनुहोस् र मिटिङ सिद्ध्याउनुहोस्। हजुर सही भन्नुभयो। कम्पनीले चाहिँ जेनरल डेली म्याचिङ कमिसनमा 44% डिस्ट्रिब्युट गर्छ। मास्टरसिप बोनसमा 20% र सेन्टर फीमा 6%। यसलाई म छुट्टै छुट्टै अहिले डिस्क्राइब गर्छु। तपाईँ देख्न सक्नुहुनेछ कसरी ट्रान्सप्यारेन्ट पाराले चाहिँ कम्पनी चाहिँ सबै कुराहरू देखाइरहेका छ। यसरी चाहिँ कम्पनीले 30% सेयर आफै राख्छ प्रोडक्ट मेन्टेनेन्सहरू गर्नलाई र 70% जो पैसा हुन्छ त्यो एज अ कमिसन पे आउट गर्छ। यो 70%लाई कसरी डिस्ट्रिब्युट गरेको छ? यो 44%, 20% र 6%। अब यो 40%, 44% के छ, यसलाई पहिला पहिला हामी बुझौँ कि हामीले पैसा कसरी पाउनेछ। म्याचिङ बाइनरी कमिसन जुन छ हजुरको डेली म्याचिङ हुन्छ, विकली पे आउट हुन्छ। मास्टरसिप बोनस जुन छ सेम बिजनेसमा तपाईँले फेरि 15 दिनको जोडेर तपाईँको बिजनेस देखिन्छ र त्यो 15 दिनमा क्यालकुलेट भएर मास्टरसिप बोनस दिइन्छ र त्यो पैसा चाहिँ अर्को आउनेवाला नेक्स्ट विकमा पाउनुहुनेछ। भन्नाले एउटा बिजनेसमा तपाईँले दुईचोटि इन्कम पाउनुहुनेछ। नेक्स्ट मास्टरसिप इन्सेन्टिभ, यो अहिले मैले बताएको थिएन। मास्टरसिप इन्सेन्टिभ के छ? मास्टरसिपमा केही 7 लेभल छ। जब जब तपाईँ लेभल कम्प्लिट गर्नुहुनेछ तब तब तपाईँले केही कम्पनीको माध्यमले प्रोडक्टहरू र केही इन्सेन्टिभ पाउनुहुनेछ। त्यसलाई मैले बताउँछु विस्तृतमा। र एजुकेसन बोनस जुन चाहिँ एजुकेसन सेन्टरले 6% पाउने गरेको छ, त्यो पनि प्रत्येक महिना तपाईँले पाउनुहुनेछ। यो म्याचिङ बाइनरी कमिसनमा पनि 7-8 वटा लेभल छ। प्रत्येक लेभललाई एकचोटि बुझौँ, किनभने बाइनरी म्याचिङ कमिसन जुन हुन्छ यो यसमा चाहिँ क्यापिङ छ। पहिले म बताइदिरहेको छु हजुरलाई पछि नथाहा होस् भनेर, किनभने यसमा क्यापिङ भएपछि मात्र बाइनरी भ्यालिड भन्न सकिन्छ, नत्र त्यो इलिगल प्लान हुन्छ। यसको माध्यमले पहिला बुझौँ पहिला लेभल के हो। पहिला लेभल तपाईँ सेल्स रिप्रेजेन्टेटिभ कहलाउनुहुन्छ। जसरी तपाईँले यदि आफ्नो आइडीमा 10,000 पिभी गर्न सक्नु सफल हुनुभयो भने, भन्नाले 2300 देखि लिएर 3000 सम्मको तपाईँले पर्चेजिङ गर्न सक्नुभयो भने त्यो कुनै जरुरी पनि छैन भने 1000 एकैचोटि 3000को पर्चेजिङ गरौँ, 2300को पर्चेजिङ गरौँ, 100-100 रुपियाँको गरेर 500-500 रुपियाँको गरेर पनि तपाईँ गर्न सक्नुहुनेछ, किनभने पर्सनल आइडीमा लाइफ टाइम बिजनेस एकुमुलेट छ। र आज म यो तपाईँलाई ठोकेर भन्छु, यो 2300 देखि 3000 रुपियाँ लगाएर यदि तपाईँ चाहनुहुन्छ कि मेरो लिडरसिप स्किल्स राम्रो छ, म नेटवर्कर हुँ, म एउटा टिम बनाउन सक्छु राम्ररी, त्यसपछि तपाईँ 1 रुपियाँ नलगाइकन तपाईँ यहाँबाट करोडौँ इन्कम पाउन सक्नुहुनेछ। यो 2300 देखि 3000 मात्र लगाएर कसरी, अहिले म बताउँछु। यो लेभलमा तपाईँ हुँदाखेरि यदि कुनै तपाईँको यहाँ, अनि अर्को कुरा तपाईँको आफ्नो पर्सनल बिजनेसमा तपाईँले एटोमीबाट 1 रुपियाँ पनि आम्दानी गर्न सक्नुहुने छैन। एटोमीले पर्सनल आइडीमा पैसा कहिले पनि दिने गरेको छैन। त्यही भएर जहिले पनि बिजनेस आफ्नो टिमबाट निकाल्नुपर्छ, आफ्नो टिमलाई उचाल्नुपर्छ, टिमलाई माथि उठाएर लैजानुपर्छ, टिमलाई ग्रोथ गराउनुपर्छ। टिम ग्रोथ भयो भने तपाईँको आफै ग्रोथ हुन्छ। भन्नाले यो लेभलमा यदि तपाईँको राइट 3 ल्याक्स पिभी र लेफ्ट 3 ल्याक्स पिभी भयो भने तपाईँको इन्कम यहाँ हुन्छ एप्रोक्सिमेटली 2500। कतिपयलाई धेरै थोरै लाग्ला कि सर यतिको बिजनेस गरेर यत्तिकै इन्कम, अरू अरू कम्पनीमा त स्टार्टिङमा धेरै इन्कम दिएर पछि बिस्तारै त्यो इन्कमलाई थोरै गर्छ, तर एटोमीमा स्टार्टिङदेखि लिएर यो चाहिँ हाई लेभलसम्म पुग्छ। यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस् कि यो खास एटोमीमा कस्तो चाहिँ इन्कम हामीले पाउनुहुनेछ। यो त यसरी छ जसरी एउटा सिँढी चढिन्छ one by step, step by step, त्यसरी चाहिँ यसलाई बुझौँ। यदि यो लेभलमा तपाईँ डेली डेली तपाईँ म्याचिङ 3 लाख 3 लाख गराउन सक्नुहुन्छ भने तपाईँले डेली डेली 2500 2500 पाउनुहुनेछ र यो लेभलमा तपाईँ महिनाको 75,000 तपाईँले पैसा इन्कम यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ। विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो समय हो भन्नाले यो लकडाउन सिचुएसनमा यदि हामी केही गर्न सकिरहेका छैनौँ भने, हामीसँग जब छैन भने, घरमा बसेर केही काम गर्न सकिरहेका छैन भने यही सही समय छ एटोमीमा काम गर्ने, एउटा बिउ रोप्ने काम कि भोलिको दिनमा जब एटोमी आउँछ त्यति बेला चाहिँ हामी आफ्नो बिजनेसलाई बुम गर्न सक्छौँ, बुस्ट गर्न सक्छौँ, हामी एउटा ठुलो लेभलमा चाहिँ एउटा एचिभमेन्ट हासिल गर्न सक्छौँ। नेक्स्ट लेभल छ एजेन्ट लेभल। एजेन्ट लेभल तपाईँ तब हुन सक्नुहुनेछ जब चाहिँ तपाईँको आइडीमा एप्रोक्सिमेटली 60,000 नेप्लिज रुपिजमा तपाईँको बिजनेस हुन्छ या 3 लाख पिबीको बिजनेस हुनेछ। यो जोड्दै जोड्दै अब फेरि क्वेसन आउँछ तपाईँको मनमा, सर अहिले त हजुर भर्खर भन्नुभयो कि तपाईँले 2500 रुपियाँदेखि 3000 रुपियाँ लगाइकन तपाईँ लाखौँ करोडौँ कमाउन सक्नुहुन्छ, त्यसभन्दा 1 रुपियाँ लगाउन पर्दैन। हो, मैले सही भनेको थिएँ। यदि तपाईँसँग लिडरसिप क्वालिटी छ भने पछिल्लो पुरै एक महिनामा तपाईँ सानो लेगबाट 6 लाख बिजनेस निकाल्न सक्नुभयो भने नेक्स्ट मन्थमा तपाईँ एटोमेटिक एजेन्टमा पुग्न सक्नुहुनेछ। भन्नाले त्यो 3000 रुपियाँ मात्र लगाइकन अर्को महिना तपाईँ एजेन्ट लेभलमा पुग्न सक्नुहुनेछ। जब एजेन्ट तपाईँको लेभल हुन्छ त्यति बेला तपाईँको इन्कम सेम बिजनेसमा जब 3 लाख 3 लाखको म्याचिङ हुन्छ तब तपाईँको इन्कम हुन्छ 7500। अब त क्वेसन छैन होला मनमा, बिजनेस त हामी त्यत्तिकै गरिरहेका छौँ, तर 2500 ठाउँमा त 7500 भयो, कसरी? लेभल तपाईँको इन्क्रिज भयो। नेक्स्ट लेभल छ स्पेसल एजेन्ट। स्पेसल एजेन्ट तपाईँ तब हुनुहुनेछ जब तपाईँको पर्सनल आइडीमा 7 लाखको बिजनेस पिबीको बिजनेस हुनेछ, 7 लाख रुपियाँको होइन, 7 लाख पिबीको। 7 लाख पिबी भन्नाले 1.5 लाख एप्रोक्सिमेटली रुपियाँमा भयो। फेरि त्यही क्वेसन आउँछ, यो गर्न सक्नुभयो भने, सक्नु भएन भने कसरी पैसा नलगाइकन तपाईँको सानो लेगमा एक महिनाभित्र तपाईँ 14 लाख बिजनेस निकाल्न सक्नुहुनेछ भने तपाईँ कम्पनी तपाईँको आफै नेक्स्ट विकमा, नेक्स्ट मन्थमा तपाईँको आइडी स्पेसल एजेन्टमा पुर्याउनु हुनेछ। यसरी तपाईँ यदि स्पेसल एजेन्टमा पुग्नुभयो भने तपाईँ डेली डेली 7 लाख 7 लाख म्याचिङ गराएर पुरै टोटल टिमबाट 7 लाख राइट, टोटल टिमबाट 7 लाख लेफ्ट गर्न सक्नुभयो भने तपाईँको इन्कम हुन्छ 15,000 एक दिनको। र जुन जति दिन तपाईँ 7 लाख 7 लाख म्याचिङ गराउन सफल हुनुभयो त्यति त्यति दिन तपाईँले 15 लाख 15,000 15,000 पाउनुहुनेछ। यदि 15,000 15,000 तपाईँले डेली पाउन सफल हुनुभयो भने महिनाको यो लेभलमा 4,50,000सम्म पनि तपाईँ पैसा यहाँबाट जेनेरेट गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल छ डिलर लेभल। डिलर लेभलमा तपाईँको पर्सनल आइडीमा 15 लाख पिबी हुनु पर्यो। 15 लाख पिबीको रुपिजमा यदि गऱ्यौँ भने 3.25 लाख रुपियाँ हुन्छ। यो नि गर्न सक्नु भएन भने कम्पनीले भन्छ कि तपाईँ आफ्नो सानो लेगमा चाहिँ 30 लाखको बिजनेस एक महिनाभित्र निकाल्नुहोस्। कम्पनी पनि तपाईँ हेर्नुहोस् कति बाटो छ, उसलाई मात्र अपग्रेड गरिरहेछ जसले बिजनेस निकाल्न आउँछ, जोसँग लिडरसिप क्वालिटी छ, जसले बिजनेस गर्न आउँछ। अब तपाईँ सोच्नुहोस् यहाँ के गर्न आउनु भएको छ, पैसा लगाएर अगाडि बढ्न सक्नुहुनेछ कि तपाईँ आफ्नो लिडरसिप क्वालिटीले अगाडि बढ्न सक्नुहुनेछ। यसरी यो लेभलमा तपाईँ 15 लाख 15 लाखको म्याचिङमा तपाईँले 30,000 पाउनुहुनेछ। यदि पुरै महिनामा 15 लाख म्याचिङ गर्न सक्नुभयो भने तपाईँ महिनामा यहाँबाट 9 लाखको इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ एक्सक्लुसिभ डिस्ट्रिब्युटर। यो एटोमीको लास्ट लेभल पनि भन्न सकिन्छ। यसभन्दा पछि तपाईँ पुरै लाइफ टाइम पनि आफ्नो पर्सनल आइडीबाट बिलिङ गराउनु भएन भने केही पनि हुँदैन, तपाईँ करोडौँ पनि इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। भन्नाले यदि तपाईँको आइडीमा जुन दिन 24 lakhs PV भयो भने त्यो पछि तपाईँ बिजनेस गरे पनि पिभी बढ्दैन। त्यसपछि तपाईँको टिम बढ्छ, बिजनेस बढ्छ, त्यो बिजनेसको एकर्डिङली तपाईँले इन्कम पाउनुहुनेछ। भन्नाले यदि यो लेभल पछि तपाईँको 24 लाख 24 लाखको म्याचिङ भयो भने डेली डेली तपाईँ यहाँबाट 45,000 पाउनुहुनेछ। र यदि तपाईँको 60 लाख 60 लाखको म्याचिङ भयो भने तपाईँ 75,000 75,000 पाउनुहुनेछ। र यदि तपाईँको 2 करोड 2 करोड यदि तपाईँको यहाँको म्याचिङ भयो भने डेली डेली तपाईँको इन्कम 1,25,000 हुनेछ।
र तपाईँको यदि 5 करोड र 5 करोड पिभीको डेली म्याचिङ भयो भने तपाईँले यहाँ डेली डेली 1.5 लाख 1.5 लाख तपाईँले पाउनुहुनेछ। भन्नाले यो लेभलमा, यो इन्कममा, डेली म्याचिङ बाइनरी कमिसनमा तपाईँ 1.5 लाखभन्दा धेरै महिनाको, सरी, डेली उठाउन सक्नुहुँदैन। भन्नाले महिनाको 45 लाखभन्दा धेरै पैसा यहाँबाट जेनेरेट गर्न सक्नुहुने छैन। सायद मैले बोलेको कुरा तपाईँहरूले बुझिराख्नु भएको छ। यसमा चाहिँ क्यापिङ छ, जुन चाहिँ भनिन्छ एटोमीको सबभन्दा सानो इन्कम हो। भन्नाले सबभन्दा छोटो इन्कम चाहिँ एटोमीको यो डेली बाइनरी म्याचिङ कमिसन हो। यसलाई समरी गरेर यहाँ चाहिँ बताएको छ कसरी चाहिँ तपाईँ 2500 देखि 1.5 लाखसम्म डेली तपाईँ यहाँबाट इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। मास्टरसिप बोनस 20%, यो चाहिँ ग्लोबल इन्कम छ, त्यही भएर यो सबभन्दा ठुलो इन्कम मानिन्छ। यसमा चाहिँ 7वटा लेभल छ, sales master, diamond master, Sharon rose master, star master, royal master, crown master, imperial master. के कोटेसन लेखेको छ र? सुतेर त केवल निन्द्रा मात्र पुरा हुन्छ, तर सपना पुरा गर्न त तपाईँले उठ्नै पर्छ। हो, उठ्नुहोस् र सपना पुरा गर्नुहोस्। सुतेर मात्र निन्द्रा पुरा गर्न सकिन्छ। औ बुझौँ मास्टरसिप बोनस के हो भनेर। मास्टरसिप बोनसको पहिलो लेभल हुन्छ सेल्स मास्टर, जसमा चाहिँ तपाईँले आफ्नो पर्सनल आइडीमा 7 लाखसम्म पुग्नुपर्ने हुन्छ, 7 लाख पिबी। त्यसपछि तपाईँको राइट र लेफ्ट। अब पहिलाको जुन बिजनेस थियो त्यो डेली डेली म्याचिङ भइरहेको थियो। यो बिजनेस, यो म्याचिङ सेम बिजनेसमा 15 दिनको बिजनेस देखिन्छ र 15 दिनको बिजनेसलाई जोडेर तपाईँको यदि राइट र लेफ्ट 25 lakhs right र 25 lakhs left PV भयो भने तपाईँ सेल्स मास्टरको लेभलमा पुग्नुहुनेछ र सेल्स मास्टरको लेभलमा पुगेपछि तपाईँको इन्कम एप्रोक्सिमेटली 1,10,000 हुनेछ। यो 15 दिनको इन्कम छ र यदि पुरै महिनामा दुईचोटि लिन सफल हुनुभयो भने तपाईँ यो लेभलमा महिनाको 2,20,000 तपाईँले पाउनुहुनेछ। र यो बिजनेस महिनाको पहिलो के भन्छ क्यालेन्डर डेटदेखि लिएर 15सम्म र 16देखि महिनाको लास्टको क्यालेन्डर डेटसम्म क्यालकुलेट हुन्छ, महिनामा दुईचोटि। त्यसमा चाहिँ तपाईँले यो गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ डायमन्ड मास्टर। भन्नाले अब सेल्स मास्टर पछि तपाईँले बिजनेस हेर्नु छैन, तपाईँले आफ्नो लिडर्स बनाउनु पर्नेछ। जुन लेभल तपाईँ पहिला हुनुहुन्थ्यो त्यो लेभल दुईटा दायाँ र दुईटा बायाँ, दुईटा राइट र दुईटा लेफ्ट बनाउनु पर्ने हुन्छ। भन्नाले पहिला यदि तपाईँ सेल्स मास्टर हुनुहुन्थ्यो भने तपाईँले अब दुईटा सेल्स मास्टर राइट र दुईटा सेल्स मास्टर लेफ्ट बनाउनु पर्ने हुन्छ। यो बनाउन सफल हुनुभयो भने तपाईँ डायमन्ड मास्टर लेभलमा पुग्नुहुनेछ र डायमन्ड लेभल मास्टरमा पुगेपछि तपाईँको इन्कम एप्रोक्सिमेटली 3,60,000 हुनेछ। यो 15 दिनको इन्कम छ, सरी 1,80,000 हुनेछ। यो 15 दिनको इन्कम छ। यदि महिनामा दुईचोटि तपाईँ यसलाई गर्न सक्नुभयो भने तपाईँ 3,60,000सम्म कमाउन सक्नुहुनेछ। यो म थोरै बताइरहेको छु, थोरै थोरै बताइरहेको छु। यहाँ हामीसँग डायमन्ड मास्टरहरू यस्ता छन् जुन चाहिँ 5 लाख, 10 लाख, 15 लाखसम्म पनि इन्कम जेनेरेट गरिराख्नु भएको छ। नेक्स्ट लेभल आउँछ स्यारोन रोज मास्टर। स्यारोन रोज मास्टर फेरि तपाईँको पछिल्लो लेभल डायमन्ड मास्टर थियो। दुईटा डायमन्ड मास्टर राइट र दुईटा डायमन्ड मास्टर लेफ्ट गर्न सक्नुभयो भने तपाईँले पाउनुहुनेछ स्यारोन रोज मास्टरको लेभल। त्यसमा इन्कम तपाईँले हुनेछ 15 दिनको 3,50,000सम्म र महिनामा दुईचोटि तपाईँ लिन सफल हुनुभयो भने तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ 7 लाख बराबरको इन्कम। भन्नाले जुन लेभलमा तपाईँ हुनुहुन्छ अर्को कोसिस गर्नुहोस् त्यो दुईटा लेभल राइट र दुईटा लेभल लेफ्ट गर्न सक्नु सफल होस्। स्टार मास्टर फेरि नेक्स्ट लेभल चाहिँ यसलाई कुरालाई दुईटा स्यारोन रोज मास्टर राइट र दुईटा स्यारोन रोज मास्टर लेफ्ट गर्न सफल हुनुभयो भने तपाईँको लेभल स्टार मास्टर हुनेछ र स्टार मास्टरमा तपाईँले इन्कम एप्रोक्सिमेटली 5,50,000 पाउनुहुनेछ र फेरि त्यही महिनामा दुईचोटि तपाईँ लिन सफल हुनुभयो भने तपाईँ 11 लाखसम्म यो लेभलमा इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। नेक्स्ट लेभल आउँछ रोयल मास्टर। रोयल मास्टर पनि त्यही पछिल्लो लेभल दुईटा राइट स्टार मास्टर राइट र दुईटा स्टार मास्टर लेफ्ट।
यो लेभलमा इन्कम तपाईँको 9,20,000सम्म हुनेछ र महिनाको 18,40,000सम्म। यो थोरैभन्दा थोरै इन्कममा बताइरहेको छु, यो प्र्याक्टिकल बेस, यसभन्दा धेरै हुनेछ। नेक्स्ट लेभल आउँछ क्राउन मास्टर। क्राउन मास्टरमा दुईटा रोयल मास्टर राइट र दुईटा रोयल मास्टर लेफ्ट गरेपछि तपाईँ हुनुहुनेछ क्राउन मास्टर। र क्राउन मास्टरमा तपाईँको इन्कम हुनेछ 19 लाख 15 दिनको र महिनाको तपाईँको 38 लाखसम्म हुनेछ। नेक्स्ट लेभल आउँछ इम्पेरियल मास्टर, जुन हाम्रो कम्पनीको लास्ट लेभल छ र यहाँ मिटिङमा भएको सबैजनाको सपना हुनुपर्नेछ इम्पेरियल मास्टर। मेरो पनि छ कम्पनीको इम्पेरियल मास्टर सब बन्ने। यो लेभलमा पुगेपछि तपाईँले 45 लाखदेखि 70 लाख 15 दिनको इन्कम हुनेछ र पुरै एक वर्षमा, सरी एक महिनामा 90 लाखदेखि 1.5 करोडसम्म कमाउन सक्नुहुनेछ। एक महिनामा, एक वर्षमा, 10 वर्षमा होइन, एक महिनामा। यो दुईटा इन्कम थियो। नेक्स्ट आउँछ इन्सेन्टिभ। जसरी मैले भने कि जब जब तपाईँ यो मास्टरसिपमा लेभल एचिभ गर्नुहुनेछ, नेक्स्ट लेभल तपाईँ कम्पनीले तपाईँलाई केही कन्ट्रिब्युट गर्नेछ। अब त्यो के कन्ट्रिब्युसन रहेछ बुझौँ एकचोटि। सेल्स मास्टर बनेपछि तपाईँले पाउनुहुनेछ दुईटा the fame skin care system छ, जसको मूल्य एप्रोक्सिमेटली 15,000को एउटा पर्नेछ, 30,000को यो, र एउटा इभिनिङ केयर सेट जुन चाहिँ तपाईँको 5,000 मूल्य पर्नेछ। भन्नाले तपाईँ 20,000को सामान तपाईँ कम्पनीबाट फ्री पाउनुहुनेछ। नेक्स्ट लेभल जब तपाईँ डायमन्ड मास्टरमा पुग्नुहुनेछ भने तपाईँले एउटा 80,000 बराबरको एउटा ल्यापटप, एउटा या कम्प्युटर या कुनै आइप्याड या आइफोन लिनुहोस्, या सरी यो र पहिला तपाईँले पाउनुभएको दुईटा the fame र एउटा इभिनिङ केयर सेम पाउनुहुनेछ। जब तपाईँ पुग्नुहुनेछ स्यारोन रोज मास्टरमा, स्यारोन रोज मास्टर पुगेपछि तपाईँले 1,90,000 क्यास पाउनुहुनेछ। यसमा टिडिएस पनि काटिँदैन, यो क्यास अन स्टेज दिइनेछ। मलाई थाहा छैन कि अरू कम्पनीमा तपाईँले सुन्नु भएको होला यो कुरा, क्यास रिवार्ड पनि हुन्छ, त्यहाँ त अकाउन्टबाट पनि पैसा काटेर दिन्छ। यो चाहिँ क्यासबाट तपाईँले पैसा काटिँदैन, किनभने यो चाहिँ इन्सेन्टिभ हो। र यहाँ तपाईँले पाउनुहुन्छ दुईटा ट्राभल टिकट 3 रात 4 दिनको लागि साउथ इस्ट एसियाको एउटा टिकटको प्राइस हुनेछ 80,000। नेक्स्ट लेभल आउँछ स्टार मास्टर। स्टार मास्टरमा तपाईँले पाउनुहुनेछ हार्ड क्यास जुन थियो 9,50,000 र 4वटा अब टिकट पाउनुहुनेछ 3 रात 4 दिनको लागि साउथ इस्ट एसियाको। नेक्स्ट लेभल आउँछ रोयल मास्टर। यो लेभलमा पुगेपछि तपाईँले अर्कै कुरा पाउनुहुनेछ, क्यास, हार्ड क्यास जुन रिवार्ड पुगेर जान्छ 48 लाखसम्म। 48 लाख तपाईँले क्यास रिवार्ड पाउनुहुनेछ। र अब जुन साउथ इस्ट एसियाको 80,000को टिकट बराबरको तपाईँले टिकट पाइराख्नु भएको थियो, अब पाउनुहुनेछ युरोप टुर तपाईँले 4वटा टिकट, एउटा टिकटको प्राइस हुनेछ 3.5 लाख। र कम्पनी भन्छ तपाईँ एउटा लिडर अब हुनुभयो, तपाईँ एउटा कार रेन्टमा लिनुहोस् र त्यो कारको 1 लाखको महिना म प्रति महिना दिनेछु। यसको साथ कम्पनीले हामीलाई एउटा क्रेडिट कार्ड दिनेछ। त्यो क्रेडिट कार्डबाट दुईटा काम हामी गर्न सक्दैनौँ, एउटा क्यास गराउन सक्दैनौँ र एउटा एटोमीको प्रोडक्ट किन्न सक्दैनौँ। यसको बाहेक हामीले जे पनि गर्न सक्छौँ, खास यो टिम बिल्डिङको लागि दिएको हुन्छ। टिम बिल्ड गर्नलाई मिटिङ लिनुहोस्, हल बुक गर्नुहोस्, प्रज्ञा प्रतिष्ठान बुक गर्नुहोस्, फ्लाइट लिनुहोस्। नेक्स्ट लेभल आउँछ क्राउन मास्टर। क्राउन मास्टरमा तपाईँले क्यास जुन प्राइस छ हार्ड क्यास 2 करोड 88 लाख पुगेर जान्छ। र युरोप टुरको तपाईँको त्यही 4वटा टिकट 10 रात 11 दिनको। र कार अब कम्पनीले भन्छ धेरै अब रेन्टको कारमा बस्नुभयो, अब कार तपाईँ आफै लिनुहोस्। 64 लाखको कार कम्पनीले दिन्छ, एउटा लग्जरियस कार। र क्रेडिट कार्डको लिमिट बढेर जान्छ 4,80,000। यो पुरै महिनामा खर्च गर्नको लागि दिया हुन्छ। तपाईँ खर्च गर्न सक्नु भएन भने अर्को महिना 0 हुनेछ, फेरि अर्को महिना 4,80,000 आउनेछ।
यो तबसम्म तपाईँले पाउनुहुनेछ जबसम्म नेक्स्ट लेभल तपाईँले एचिभ गर्न सक्नु भएन भने तबसम्म। नेक्स्ट लेभल आउँछ इम्पेरियल मास्टर। ओ my God, यो यहाँ पुग्ने बित्तिकै मेरो शरीरमा एकदम रोङ्गटा खडा हुन्छ। कहिले यो पाउनेछ हामीले? इम्पेरियल मास्टर सबैको सपना हुनुपर्छ, मेरो पनि छ। यो कमिसनमा जोडिँदैन, यो छुट्टै इन्सेन्टिभ कम्पनीले दिने गरेको छ। 9 करोड 60 लाख हार्ड क्यास। र आज म यो गर्वले भन्न सक्छु, एक दुईटा होइन, कम्पनीले अहिलेसम्म 8 जनालाई यो बाँटिसकेको छ। कम्पनी भन्छ तपाईँ एउटा कम्पनीको रोयल मास्टर बन्नुभएको छ, तपाईँ एउटा अफिस लिनुहोस् 1700 स्क्वायर फिट बराबरको, त्यसको म 2,40,000 बराबरको महिना तपाईँलाई मैले प्रत्येक महिना दिन्छु त्यो अफिसको रेन्ट पे गर्नलाई, र तपाईँ आफ्नो लागि एउटा पर्सनल एसिस्टेन्ट राख्नुहोस् जसको म 80,000को महिना आफै दिन्छु, कम्पनीले दिन्छ। यसको अलावा 80 लाख बराबरको एउटा कार कम्पनीले दिन्छ र भन्छ अब तपाईँ नचलाउनुहोस्, एक्सिडेन्ट भयो भने हामीले एउटा ठुलो लिडर्स गुमाउनेछु, तपाईँले एउटा ड्राइभर राख्नुहोस् एक्सपर्ट, जसको महिना हामीले 80,000 छुट्टै दिनेछु। र क्रेडिट कार्डको लिमिट बढेर जान्छ 9,60,000। र तपाईँले त्यही 4वटा टिकट पाउनुहुनेछ 10 रात 11 दिनको साउथ इस्ट एसियाको, सरी युरोपको। र यो लेभल पछि तपाईँले प्रत्येक वर्ष यो टुर चाहिँ वर्षमा 2 चोटि पाउनुहुनेछ। यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। इम्पेरियल मास्टरहरू, यो पैसाको बन्डल तपाईँ देखिराख्नु भएको छ नि, यो नक्कली होइन, असली हो। यो माथिबाट मात्र पेन्टिङ गरे होइन, असली क्यास हो। हातले उठाउन दिन सकिराख्नु भएको छैन हाम्रो ह्याङ्गिल पार्क सरले, क्रेनबाट उठाएर पैसा दिँदैछ। यो छुट्टा छुट्टै फोटोमा छुट्टा छुट्टै इम्पेरियल मास्टरलाई तपाईँ देख्न सक्नुहुनेछ। पहिला फोटोमा फर्स्ट लेडी इम्पेरियल मास्टर हुनुहुन्छ। आजको मिटिङ चाहिँ यो थियो, पुरै प्रोफाइल र प्रेजेन्टेसन। यसमा केही नबुझेको कुराहरू तपाईँले मलाई डाइरेक्ट सम्पर्क गरेर र जसको माध्यमबाट तपाईँ आउनु भएको छ उहाँलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। अब म नेपालबाट हाम्रो केही लिडरहरू हुनुहुन्छ जो चाहिँ अहिले कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँले टिम बनाउँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ। अब उहाँहरूसँग म कुरा गर्न चाहन्छु, केही कस्तो मिटिङ लाग्यो र केही नबुझेको कुराहरू र यस्तो कुरा केही क्वेसन सोध्न चाहनुहुनेछ र केही नबुझेको कुराहरू। म पहिलो लिडर बोलाउन चाहन्छु इलिया स्याम्लोनजीलाई, जुन चाहिँ हाम्रो नेपालको लिडर हुनुहुन्छ। हजुरको मैले माइक अनम्युट गरिदिएको छु। इलिया स्याम्लोनजी, Good morning sir.
Hello hello, good afternoon sir.
Sir, तपाईँ एटोमीको बारेमा केही कुरा बताउनुहोस्, के सिक्नुभयो आजको मिटिङबाट, एटोमी गरेर कस्तो लाग्दैछ र एटोमीबाट तपाईँ के सपना देखेर एटोमीसँग लाग्नु भएको छ र काम गरेर कस्तो लाग्दैछ? Thank you sir.
ल हस्, नमस्कार सबैजनालाई। अनि एटोमी भनेको होइन, मैले मेरो अनुभव कस्तो छ भने एटोमी एउटा एकदमै राम्रो होइन, एउटा भिजन भएको कम्पनी हो र डाइरेक्ट यो एउटा गभर्मेन्टबाट चाहिँ सुचारू भएको, चालु भएको होइन, गभर्मेन्टले 100% सपोर्ट गरेको एउटा कम्पनी हो। यो एउटा नेटवर्किङ बिजनेस नभएर यो डाइरेक्ट सेलिङ कम्पनी भएको कारणले गर्दाखेरि हैन यसको फ्युचर राम्रो छ हामीले गर्दै गयौँ भने हैन। अनि त्यसपछि यो एउटा कम्पनीले चाहिँ गरेको प्लान हैन, 30% चाहिँ कम्पनीले चाहिँ राख्छ हामीले जति पनि हामीले गरेको बिजनेसबाट हैन। अनि त्यसपछि 70% कमिसन चाहिँ सबै जति पनि चाहिँ स्टाफहरू छ हैन, जति पनि चाहिँ तपाईँ हामी जस्तै व्यक्तिहरू छ उसलाई चाहिँ के गर्छ, डिस्ट्रिब्युट गर्छ हैन, यसलाई चाहिँ कमिसन लगाइदिन्छ, दिन्छ। अनि त्यसपछि यो एउटा कम्पनी जो रिसर्च कम्पनी हैन, एउटा काइरी अनि कोलमार भएर, अनि काइरीले चाहिँ रिसर्च गर्छ अनि कोलमारले चाहिँ अनि प्रोडक्ट निर्माण गर्छ। अनि त्यसपछि के अरे एटोमीले चाहिँ के गर्छ, यसलाई डिस्ट्रिब्युट गर्छ, वितरण गर्छ। अनि यो एउटा कस्तो हो भनेदेखि हामीसँग एउटा भिजन छ हैन, हामीसँग चाहिँ अलिकति पनि टाइम छ र यो अनलाइनमा हामी बस्छौँ, विभिन्न फेसबुकहरूदेखि लिएर विभिन्न अनलाइनहरूमा हामी रहिराखेका हुन्छौँ हैन। अहिलेको सिचुएसनमा जुनसुकै मान्छेले पनि लगभग हैन 12 घन्टामा 3-4 घन्टा चाहिँ 3-4 आवर्स चाहिँ के गरिराखेका हुन्छ, अनलाइनमा मान्छेले चाहिँ टाइम स्पेन्ड गरिराखेका हुन्छ। तर त्यही टाइमलाई हामीले चाहिँ एकदमै राम्रोसँग हैन एटोमीमा हामीले यसको सबै कुराहरूलाई, प्रोसिजरहरूलाई बुझेर, सिस्टमहरूलाई, सिद्धान्तहरूलाई बुझिकन अहिले चाहिँ हाम्रो जुन सरले भन्नुभयो सबै मिटिङमा क्लियर गर्नुभएको छ। अनि त्यो सिस्टमलाई हामीले फलो गरिकन हामीले चाहिँ गऱ्यौँ भनेदेखि यसको फ्युचर एकदमै राम्रो छ हैन। अनि त्यसपछि चाहिँ एजेन्ट लेभल, स्पेसल लेभल, अनि त्यसपछि के अरे स्पेसल एजेन्ट अनि डिलर अनि एक्सक्लुसिभ डिस्ट्रिब्युटरहरूदेखि लिएर हैन मास्टरसिप बोनस मन एकदमै राम्रो छ। यो फेक होइन। मैले यो कम्पनीमा जोइन हुनुभन्दा पहिले टाइम अलि धेरै गयो जस्तो लाग्छ सर हैन, म सरकारमा बताउँछु, मैले धेरै नेटवर्किङ बिजनेसहरूको चाहिँ अनुभव छ मलाई हैन, एक्सपिरियन्स पनि छ। तर यो चाहिँ डाइरेक्ट सेलिङ कम्पनी भएको कारणले गर्दाखेरि हामीले जति काम गर्छौँ त्यसको चाहिँ बेनिफिट हामीले लिन सक्छौँ हैन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू जति पनि यहाँ सुनिराख्नु भएको छ तपाईँहरूले जोइन गर्नुहोस् भन्न चाहन्छु म र मेरो पर्सनल तरिकाले हैन तर्फबाट। अनि सबैको मान्छे एउटा भिजन हुन्छ हैन, हामीले चाहिँ कमाएर काम गरिकन आफ्नो लक्ष्यमा उद्देश्यमा पुग्न सकिराखेका हुँदैनौँ। तर यो एटोमीले चाहिँ तपाईँ हाम्रो लक्ष्य र उद्देश्यलाई पुरा गर्नेछ र तपाईँ हामीले चाहिँ एकदमै डटेर काम गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ के गर्नेछ, एटोमीले चाहिँ हाम्रो ड्रिम्स हुन्छ, सबै मान्छेको एउटा ड्रिम्स हुन्छ हैन। एउटा भनाइ छ नि, के अरे सुतेर सपना साँच्चै देखिन्छ भने सुतेर होइन, जुन व्यक्तिले चाहिँ के अरे बिउतेर सपना देख्छ त्यो सपना चाहिँ साँच्चै नै पुरा हुनेछ हैन। त्यो भएको कारणले गर्दा त्यो सपना चाहिँ एटोमीले चाहिँ फुलफिल गर्नेछ भन्ने मलाई 100% के अरे विश्वास छ। अनि त्यसपछि तब हाम्रो योजना भनेको सेल्स मास्टर मात्र होइन, डायमन्ड मास्टर मात्र होइन, साइरन मास्टर मात्र होइन, स्टार मास्टर मात्र होइन, रोयल मास्टर मात्र नभएर, क्राउन मास्टर मात्रै नभएर इम्पेरियल मास्टरसम्म पुग्ने नेपालबाट पनि हामीले त्यो खालको व्यक्तिहरू, त्यो खालको एउटा व्यक्तिहरू चाहिँ के अरे निर्माण गर्नुपर्छ। अहिले के अरे एटोमीको कम्पनी नेपालमा चाहिँ के अरे प्रोसेसमै छ, अन्डर प्रोसेसमा। अगाडि सरले भन्नुभएको थियो 50 प्लस के अरे कन्ट्रीहरूमा चाहिँ अन्डर प्रोसेस भइराखेको छ, प्री प्लानको चाहिँ प्रोसेस भइराखेको छ। नेपालमा पनि चाँडैभन्दा चाँडै आउनेछ भन्ने लागेको छ। र तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भने एटोमीले कहिले पनि धोका दिँदैन हैन। हामीले जति पनि तपाईँ मेरो मुनिको व्यक्तिहरू हुनुहुन्छ, हामीले एउटा टिम, राम्रो टिम बनाउँदै गयौँ र जति पनि हामीले चाहिँ एटोमीको प्रडक्टहरूलाई चाहिँ हामीले विश्वास दिलाउन सक्यौँ भनेदेखि अरू मान्छेहरूले किन्दै जान्छ, तपाईँ हाम्रोमा पनि अनि पिभीहरू बढ्दै जान्छ, त्यही पिभीको थ्रुबाट नै हामीले इन्कमहरू कमाउने। यही कुरा तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ। मलाई छोटो समय राख्ने मौका दिनुभएको लागि हाम्रो सरलाई म धन्यवाद दिन्छु, अनिस सरलाई, अनि मेरो समय यहीँ राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले धेरै राम्ररी बुझाउनु भयो हजुरले के कस्तो बुझ्दै हुनुहुन्छ भनेर। अब म अर्को लिडर आसामबाट हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ, तर उहाँले नेपाली धेरै राम्ररी बोल्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र उहाँ चाहिँ एउटा लेभल पनि एचिभ गर्नुभएको छ, एजेन्ट लेभल चाहिँ उहाँ कम्प्लिट गरिसक्नु भएको छ। म बोलाउन चाहन्छु हाम्रो गोपाल छेत्री सरलाई चाहिँ तपाईँ सर आएर एटोमीको एक्सपिरियन्स केही बताउनुहोस् हजुर आफ्नो र प्रोडक्ट्सको बारेमा केही। Good morning sir.
Very good morning sir.
अनि म हजुरहरूलाई बताइदिउँ कि सर अहिले क्वारेन्टाइनमा हुनुहुन्छ।
हस्बेन्ड एन्ड वाइफ क्वारेन्टाइनमा हुनुहुन्छ। यहाँबाट पनि सरले यस्तो अवस्थामा पनि बिजनेस गर्दै हुनुहुन्छ र डेली बेसिसमा आफ्नो लिडरहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ र एउटा लेभल एचिभ गर्नुभएको छ। अनि तपाईँहरूले सुनेर, उहाँको एज सुनेर अचम्म पर्नुहुनेछ। सर, तपाईँको एज कति होला?
मेरो 62 हो सर।
62 इयर्सको एजको हुनुहुन्छ। सरी सर, मैले इन्टरप्ट गरेँ, अब तपाईँ बोल्न सक्नुहुनेछ। धन्यवाद सर।
धन्यवाद सर। सर्वप्रथम त नेपालबाट जतिजना पनि आज यस मिटिङमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई सहृदय खुला दिलले अभिनन्दन र स्वागत जनाउँदै म अनिस सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। उहाँको थ्रुबाट आजको जुन चाहिँ यस जुम मिटिङमा दुई चार शब्द बोल्न दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। खास गरेर सबै कुरो त सरले भनिसक्नु भएको छ। तपाईँहरूले पनि धेरै नै यसको बारेमा जानकारी लिइसक्नु भएको छ र तपाईँहरूलाई धेरै नै जानकारी छ यस विषयमा। भए तापनि म दुई शब्दहरू किन भन्दा हुन त म त्यस्तो एकदम जानकारी भएको नेता पनि होइन वा लिडर पनि होइन, तर मैले एटोमीको बारेमा जति जान्दछु, जति सिकेको छु, मेरो गुरुहरूबाट, अनिस सरबाट, अमरनाथ सरबाट, मनोज कुमार सरबाट, नुर हुसेन सरबाट मैले जति पनि सिकेको छु, म तपाईँहरूसित जहिले पनि जतिखेर पनि तपाईँहरूलाई खाँचो लाग्छ जे म गोपालसित बात गर्न सक्छु, वार्तालाप गरेर उहाँसित म केही सिक्न चाहन्छु भन्दाखेरि म सधैँ तत्पर रहनेछु। म दिउँसो बिहान शुभ बिहानबाट शुभरात्रि एकदम 12 बजीसम्म पनि तपाईँहरूले मलाई जतिखेर पनि कल गरे म तपाईँहरूसित संजोगमा रहनेछु। र खास गरेर एटोमी यस्तो एउटा कम्पनी हो जसको बारेमा अहिले अति 2-4 मिनट पहिले नै सरले सबै कुरो सम्झाइसक्नु भएको छ। र एटोमीको प्रडक्टहरूको बारेमा त मलाई अचम्म लाग्छ सोचेर जे दुनियाँमा यस्तो प्रडक्टहरू पनि हुन्छ र दुनियाँमा यस्तो प्रडक्टहरू पनि छ जसले मनुष्य जातिको सेवा गर्न सक्छ। कम्पनीले भन्छ एटोमीको जुन चाहिँ टुथपेस्ट छ, टुथपेस्टले 20वटा काम गर्छ भन्छ, तर म भन्छु 101वटा काम गर्छ, त्यो पनि ग्यारेन्टीको साथमा। तपाईँले जसलाई पनि यसको बारेमा भन्नुभयो भने हामीले 20वटा 22वटाको जुन चाहिँ कार्यहरू गर्ने, खास कार्यहरू गर्ने जुन चाहिँ प्रणाली छ त्यो प्रणाली मात्रै भन्छौँ। तर मैले जुन चाहिँ मेरो आफ्नो प्रयोगमा जुन चाहिँ मैले माने अभिज्ञता पाएको छु, एक्सपिरियन्स पाएको छु, त्यो एक्सपिरियन्स तपाईँहरूसित म सेयर गर्दैछु। कम्पनीको प्रत्येक प्रडक्टमा 100% जुन चाहिँ कम्पनीले भनेको छ त्योभन्दा पनि धेरै छ र तपाईँहरूले गाह्रै मान्नु पर्दैन। कम्पनीको प्रडक्ट जुन दिन लन्च हुन्छ वा जुन दिन तपाईँहरूले नेपालमा लन्च भएको दिनमा तपाईँहरूले जुन दिन यसको इस्तेमाल गर्न सुरु गर्नुहुन्छ, तपाईँहरू आफै अचम्भित हुनुहुन्छ जे यस्तो प्रडक्ट पनि छ न के दुनियाँमा। र त्यसको लागि तपाईँहरूले एउटा सबभन्दा दरिलो एउटा टिम बनाउनु बहुत खाँचो छ। तपाईँहरूको तल जति पनि लामो, जति पनि ठुलो, जति असङ्ख्य जब तपाईँहरूको तल टिम एउटा बन्छ, त्यो टिमबाट यहाँ नेपालमा लन्च भएको दिनमै दुई चारजना सेल्स मास्टर निक्लिने एउटा चान्स रहेको हुन्छ। किनभने हामीले भारतमा पनि देख्यौँ, विगत 2 सालबाट एटोमी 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 चलिरहेको थियो। तर जब जुन दिन यसको लन्च भयो त्यो दिनबाट नै मैले 10 दिन 15 दिनबाट मैले सुन्न थालेँ, आज 7जना सेल्स मास्टर निक्लिए अरे, आज 5जना डायमन्ड मास्टर निक्लिए अरे, र त्यसको आय कति हुन्छ भन्ने कुरो त अहिले अगाडि सरले भनिसक्नुभयो तपाईँहरूलाई। र तपाईँहरूको जुन चाहिँ दृढता, जुन चाहिँ सङ्कल्पले, जुन चाहिँ धैर्यले आज एटोमी जोइन गर्नुभएको छ र एटोमीको बारेमा तपाईँहरूले सोच्दै हुनुहुन्छ वा गर्दै हुनुहुन्छ, त्यसलाई कायम राख्दै निरन्तर सिक्ने प्रयत्न गर्दै सर हमेसा सहयोगी हुनुहुन्छ। सरको सहयोग यति धेरै छ, म बयान गर्न सक्दिनँ तपाईँहरूलाई। उहाँले तपाईँहरूले 12 बजी कल गर्नुहोस्, 12 बजी उहाँले रिसिभ गर्नुहुनेछ। उहाँको जुन चाहिँ गुणहरू छ त्यो गुणहरू हामीले सिक्नुपर्छ। एटोमीले भन्छ तपाईँको गुरुको बात सुन्नुहोस् र तपाईँले जुन चाहिँ गुरुसित सिक्नुहुन्छ त्यो तपाईँको डाउनलाइनलाई सिकाउनुहोस्, बिचमा कमाउनुहोस् पैसा। त्यो यो एकदम सही कुरा हो। र तपाईँहरूको जुन चाहिँ प्रयत्न छ, तपाईँ अहिले अलि अगाडि म एकजना मेरा सर, एकजना नेपालका सर एकजनाले भन्नुभयो, उहाँको शब्दहरू यति मिठो, र यस्तो गुणदायक थियो। म त्यसमै नै मोहित भएको छु र उहाँको जुन चाहिँ शब्दहरू थियो त्यही शब्दहरू यहाँहरू जति पनि आज उपस्थित हुनुहुन्छ सबैले त्यसलाई तयारीमा लिएर त्यही शब्दहरूलाई इस्तेमाल गरेर आउँदा दिनहरूमा तपाईँहरूलाई पनि निकै माथिको नेता एउटा लिडर्स हिसाबले लिन देख्न पाउँछौँ भन्ने आशा राख्दै म दुई चार शब्द भन्ने आउँदा दिनहरूमा फेरि तपाईँहरूसित वार्तालाप गर्नेछु र म यति भन्दै मेरो दुई शब्द बोल्ने यो सरकार मेरो सरको आदेशलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, तपाईँले आफ्नो यस्तो अवस्थामा पनि क्वारेन्टाइनमा डक्टरले तपाईँले धेरै बोल्न भनेको छैन, तैनि हजुर मिटिङमा आउनुभयो र आफ्नो एक्सपिरियन्स हामी समक्ष सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद त्यसको लागि। अब अर्को लिडर हामीसँग हुनुहुन्छ, रेन्डमली जो पनि कोही बोल्न चाहनुहुनेछ आजको मिटिङको बारेमा केही क्वेसन छ भने तपाईँ ह्यान्ड रेज गर्न सक्नुहुनेछ। तैनि म अर्को हेमा तमाङजी हुनुहुन्छ, उहाँलाई चाहिँ म बोलाउन चाहन्छु। र आजको मिटिङको बारेमा चाहिँ केही क्वेसन गर्नुपर्ने छ र केही बताउनु पर्ने छ, हामीले सिकाउनु पर्ने छ भने आएर बताउन सक्नुहुनेछ। तपाईँ आफ्नो ह्यान्डबाट अनम्युट गर्न सक्नुहुनेछ। मैले यहाँबाट अनम्युट गरिदिएँ। हेमा तमाङजी, हेमा तमाङजी तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नो ह्यान्डमा अनम्युट गर्न सक्नुहुनेछ। अरू कोही लिडर जो चाहिँ आफैले केही बोल्न चाहनुहुनेछ? यसो मिटिङ धेरै लम्बिया छ, कन्टेन्ट धेरै थियो। मिना श्रेष्ठजी, तपाईँ सुनिराख्नु भएको छ भने तपाईँ पनि बोल्न सक्नुहुनेछ। म चाहिरहेको छु कि वुमेन इम्पावरमेन्ट पनि हामीसँग होस्। केही नबुझेको कुराहरू चाहिँ हजुर सोध्न सक्नुहुनेछ। भन्नाले आजको मिटिङ सबैले बुझ्नु भएको छ जस्तो छ। अरू कोही लिडर हुनुहुन्छ जो चाहिँ केही आजको मिटिङको बारेमा बोल्न चाहनुहुनेछ र म बोल्न चाहनुहुनेछ भने तपाईँ ह्यान्ड रेज गर्न सक्नुहुनेछ, हामी तपाईँको माइक अनम्युट गर्नेछौँ। र यो मिटिङ हाम्रो लगातार यस्तो भइराखेको हुन्छ। तपाईँ यो युट्युब च्यानलमा चाहिँ आएर तपाईँ हेर्न सक्नुहुनेछ र जुमको माध्यमले नै हामी तपाईँलाई बताउँदै बताउँदै आइराखेका छौँ र बताउँदै गरिराखेका हुन्छौँ अगाडिदेखि। र यस्तो बिचमा केही तपाईँले केही क्वेसन सोध्न मन लाग्यो भने तपाईँ स्क्रिनमा दिएको नम्बरबाट तपाईँको वाट्सएप होस्, आइएमओ होस्, जेमापट्टि भाइबर होस्, मसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। र त्यस्तो केही क्वेसनहरू छ भने तपाईँ मसँग सोधेर त्यो क्वेसनलाई, किनभने जुन मनमा क्वेसन आउनु राम्रो कुरा हो, तर क्वेसन यदि मलाई पेटमा दर्द भयो भने म डक्टरसँग जान्छु, मोचीसँग जाँदैन। तपाईँले क्वेसन पनि उसँगै सोध्नुपर्छ जसले एटोमीको बारेमा तपाईँले थाहा छ। र यदि कोही केही क्वेसन छैन भने आजको मिटिङलाई म यहीँ एन्ड गर्छु। तपाईँहरू आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर हेमा तमाङजी, welcome ma'am. Hello hello Hema Tamangji, तपाईँ सुनिराख्नु भएको छ?
हजुर सुनिरहेको छु।
हजुर म्याम नमस्कार।
नमस्कार।
आजको मिटिङको बारेमा केही भन्नुपर्ने छ हजुरले, केही सोध्नुपर्ने छ, कस्तो लाग्यो? तपाईँ दुई शब्द बोलिदिनुहोस् आफ्नो।
अब ठिकै लाग्यो लाग्ने चाहिँ, अब बुझ्दै जाऊँ न, अब बुझेको छैन मैले पनि भर्खर आजदेखि सुनिरहेको छु, अब बुझेपछि भन्छु नि पछि।
ए हुन्छ। कुन सरको माध्यमबाट तपाईँ आज मिटिङमा आउनु भएको छ?
एलियाबाट।
ए ए ए ल ठिक छ, उहाँसँग चाहिँ राम्ररी कुरा गरेर बुझ्नु र केही नबुझेको खण्डमा चाहिँ तपाईँले उहाँको माध्यमबाट मसँग नै सम्पर्क गर्न सक्नुहुनेछ र म तपाईँलाई व्यक्तिगत पर्सनली अझै यसमा धेरै कुराहरू चाहिँ बताउन सक्छु। Thank you ma'am आउनुभएकोमा, बोल्नुभएकोमा।
हस्।
अरू कोही लिडर हुनुहुन्छ जो चाहिँ आजको मिटिङमा आउनु भएको छ र केही कुरा बोल्न चाहनु भइराख्नु भएको छ?
र आशा गर्दछु कि आजको मिटिङमा तपाईँले मैले बताएको कुरा र मैले बताएको इन्फर्मेसन तपाईँलाई काम लाग्नेछ र मैले बोलेको कुरा बुझ्नुभयो होला। केही त्यस्तो भइदिएको भएमा क्षमा चाहन्छु र आउने मिटिङमा यसलाई सुधार गर्नेछु भनेर तपाईँले मलाई फिडब्याक दिन सक्नुहुनेछ। युट्युबको माध्यमले तपाईँ देखिराख्नु भएको छ भने कमेन्ट लेख्न सक्नुहुनेछ र त्यस्तो नभइकन स्क्रिनमा दिएको नम्बरले तपाईँ डाइरेक्ट मसँग सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै सबैजना मिटिङ एटेन्ड गरिराख्नु भएको युट्युब या जुमको माध्यमले सबैजनालाई धेरै धेरै धन्यवाद आजको मिटिङमा आउनुभएकोमा। Thank you everyone.